हस्, सबै साथीहरूमा नमस्कार। आज हामी एउटा नयाँ विषयमा प्रवेश गर्दैछौँ र आजको हाम्रो छलफलमा बुद्धिरत्न डङ्गोल आउनु भएको छ। उहाँले आज मैले धेरै भूमिका नबानिकन आज समय मैले उहाँलाई दिएँ। केमोमाइल चियाको चाहिँ उहाँले खेती गरिरहनु भएको छ। उहाँ जब नेदरल्यान्ड नर्वेबाट फर्किनु भयो, नर्वेबाट फर्किसकेपछि उहाँले एउटा नयाँ अवधारणा सुरु गरेर यो देशको आर्थिक समृद्धिको लागि यो पनि एउटा राम्रो आधार हो भनेर चाहिँ सुरु गर्नुभएको छ। र त्यसैको प्रेजेन्टेसनको लागि त्यसको महत्त्व के हो, त्यसले के के गर्छ, स्वास्थ्यमा कहाँबाट कति सुधार गर्छ र आर्थिक समृद्धिको बाटोमा कति टेवा पुग्छ भन्ने हिसाबले आज उहाँले यो विषयमा केमोमाइल चियाको बारेमा प्रेजेन्टेसन गर्दै हुनुहुन्छ। उहाँ अहिले यो के अरे वनस्पति विज्ञ पनि हुनुहुन्छ। त्यसपछि उहाँले अहिले चाहिँ पाटन क्याम्पसमा यो वनस्पति विज्ञान पढाउनुहुन्छ। प्लस उहाँ धेरै एनजिओ आइएनजिओमा पनि संलग्न हुनुहुन्थ्यो र त्यही आइएनजिओमा संलग्न हुँदाहुँदै उहाँ नर्वेमा पढ्न जानुभयो। नर्वेबाट फर्केपछि अहिले चाहिँ उहाँले यो अरूको नोकरी गर्नुभन्दा आफूले नै जागिर गर्नुभन्दा आफूले नै कुनै पहल गर्न सक्यो भने त्यसबाट अरूलाई पनि काम दिन सकिन्छ, अरूलाई पनि रोजगार दिन सकिन्छ। त्यसकारण म यतातिर लाग्छु भन्ने हिसाबले उहाँले लागेर चाहिँ सुरुवात गर्नुभएको छ। र उहाँले धेरै टाढा जानु पर्दैन, यहाँबाट केही किलोमिटर पर पाटनको खोकनामा चाहिँ उहाँले सुरुवात गर्नुभएको छ र त्यो सुरुवातपछि अहिले उहाँ त्यसमा व्यस्त पनि हुनुहुन्छ। धेरै ठाउँमा त्यो बारेमा उहाँले प्रेजेन्टेसन पनि गर्नुभएको छ र यो प्रेजेन्टेसनबाट चाहिँ धेरैले यसलाई चाहिँ एकदमै आर्थिक समृद्धिको एउटा आधार र स्वास्थ्यमा सुधार ल्याउने एउटा आधारलाई मानेको छ। र मैले यति भन्दै उहाँलाई मैले धेरै समय नलिकन उहाँलाई नै समय दिएँ। बुद्धिरत्नजी, प्लिज आफ्नो कुराहरू राख्नको लागि मैले अनुरोध गर्ने। धन्यवाद।
हस्, धन्यवाद हिम्मत सिंह दाईलाई। सम्पूर्ण आजका सहभागी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो चाहिँ हार्दिक नमस्कार। अब उहाँले अघि भन्नुभयो जस्तै अब अलिकति यो खेतीमा केमोमाइल भनेको के हो भन्ने विषयमा जानु अगाडि म अलिकति उहाँले भनेको कुरा अलिकति एक दुईवटा चाहिँ म ब्याकग्राउन्ड अथवा यसमा लाग्नु परेको कारण कुराहरू अलिकति सेयर गर्न चाहन्छु। अब विशेष अब हामी नेपाली हामी प्राकृतिक स्रोतले धनी, हरेक कुराले चाहिँ भन्छ, व्यवहारमा देखेको त्यति महसुस हुँदैन। जब यो चाहिँ म विदेशमा अथवा नर्वेमा चाहिँ पढ्ने सिलसिलामा म लगभग 3.5 वर्ष त्यहाँ बस्दाखेरि यो कुराले मलाई एकदमै गचगच्याउँथ्यो कि अब त्यहाँ चाहिँ वर्षको चाहिँ 3-4 महिना अथवा हिउँबाट चाहिँ छुटकारा पाउने समयमा कृषि गरेर गर्ने चाहिँ देश चाहिँ कहाँ पुगेछ, हाम्रो चाहिँ मेहनती पौरखी अलिकति चाहियो भने चाहिँ बाह्रै महिना जे पनि फलाउन सक्ने यस्तो ठाउँमा अब भन्न सबैले देशले चाहिँ सबैले सबै ठाउँमा भनिरहेछ, मनन गरिरहेछ, अब प्राकृतिक स्रोतले धनी भन्छ, तर व्यवहारमा भएको चाहिँ आफूले लाग्दैन। किन भन्दाखेरि अब यस्तै यो जडीबुटी अथवा नेपालको वनस्पति सम्बन्धी अध्ययनको सिलसिलामा पूर्वदेखि पश्चिम महाकालीसम्म म चाहिँ हिँडेको छु 1994देखि, र विशेष चाहिँ जैविक विविधता अथवा बायोडाइभर्सिटी सम्बन्धी चाहिँ केही सङ्घ संस्थाहरूमा काम गरेँ। त्यसको सिलसिलामा चाहिँ यो प्राकृतिक स्रोतको चाहिँ हामीले त्यति हामीले चाहिँ समुचित यसको फाइदा लिन सक्नुपर्ने कुराहरू हामीले गर्न नसकेको कुरा मलाई एकदमै खड्किन्थ्यो। जब नर्वेमा गएँ त्यसपछि झनै यो कुरामा उ भयो। त्यसपछि अब मेरो पढाइ सकेर भूकम्पपछि म चाहिँ आउँदाखेरि अब नेपालमा केही गर्नै पर्छ, अब भन्न जानेहरू सिकाउने त धेरै छ, तर गरेर देखाउनै पर्छ र आफूले चाहिँ एउटा चाहिँ पाइलटिङ गरेर केही काम चाहिँ सिकायो भने अथवा अब यहाँ हामी नेपाली दाजुभाइहरूलाई चाहिँ हामीले चाहिँ सिकाउनु भन्दा पनि कुनै पनि काम गरेको देखायो भने उहाँहरू धेरै कपी गर्न सक्नुहुन्छ अथवा त्यो विषयमा उहाँहरूले चाहिँ तुरन्तै बुझ्नुहुन्छ। त्यो विषयमा हामी सबैलाई जानकार भएकै कुरा हो। त्यति धेरै अरूलाई जस्तो ट्रेनिङै दिइराख्नुपर्ने अवस्था नभएको, त्यो त्यतिसम्म हामीले फर्मली नगरे पनि उहाँहरूले राम्रो कुरालाई चाहिँ ग्रास्प गरिन्छ, कपी गरिन्छ भन्ने मेरो धारणा हो। त्यही फलस्वरूप चाहिँ अनि म खोकनामा बस्छु। अब खोकना चाहिँ काठमाडौँ उपत्यकाको अथवा ललितपुर जिल्लाको एउटा सानो पुरानो बस्ती हो, यहाँहरूलाई पनि थाहा होला। विशेष अहिले चाहिँ नेपाल सरकारको जुन विकासको परियोजना हरेक कुराले चाहिँ खोकना चाहिँ एकदमै अतिक्रमित, अलिकति यो देशले चाहिँ नहेरेको ठाउँ जस्तो अथवा चाहिँ स्टेटले चाहिँ ओभरलुक गरेको अथवा अन्याय एक हिसाबले त्यो पनि फिलिङ भएको यहाँको जनताहरूमा। त्योको साथसाथै यहाँ जग्गा जमिन प्रशस्तै छ अहिले पनि, तर चाहिँ बाहिरबाट धेरै अन्य विकासको नाममा एकदम अतिक्रमण भइरहेको छ। अनि त्यो सिलसिलामा यहाँको जग्गा जमिनहरू अब समय परिस्थिति कस्तो पनि आयो भन्दाखेरि हामी सबैले महसुस गर्न पनि सकिन्छ अथवा थाहा भएको रियालिटी कुरा के हो भने जग्गामा खेती गर्यो, कुनै पनि काम उब्जाउ गर्न थाल्यो भने त्यसमा लागेको इन्भेस्टमेन्ट हेर्दाखेरि बरु बाँझो राख्दाखेरि फाइदा देख्ने किसानहरूले चाहिँ त्यस्तो समय आयो कि बाँझो राख्दाखेरि फाइदा देखिने, फाइदा हुने। किन भन्दाखेरि उसले लेबर जति पनि त्यसमा चाहिँ खेतमा लगानी गर्ने अथवा त्यसमा चाहिँ मलजल लेबरको लागि पैसा खर्च गरिन्थ्यो, त्यही पैसाले किनेर खायो भने नि सस्तो पर्ने। त्यो अवस्था भएपछि खोकनामा पनि धेरै किसानहरूले चाहिँ धान बाली चाहिँ राख्छ नै, मतलब रोप्छ। त्यसपछि अन्य बालीहरू प्राय चाहिँ बाँझो राख्ने, खेत बाँझो राख्ने जुन प्रथा अथवा त्यो सिस्टम समयले त्यो कुराहरू लिएर आएपछि र म आफै पनि यो त एकदमै राम्रो प्रवृत्ति भएन भनेर केही केही उपाय गर्ने हिसाबले यो केमोमाइलको चाहिँ मैले चाहिँ एउटा अवधारणा। हुन त यो केमोमाइल भनेको संसारभरि अरू ठाउँमा बसिराख्ने दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ विषय लाग्दैन होला सायद, किनभने केमोमाइलको चिया चाहिँ विदेशतिर एकदमै यसको लोकप्रियता छ। अब नेपालमा पनि अब भर्खर भर्खरै यसको विषयमा अलि चर्चा परिचर्चा बढी भएको छ। र अनि त्यही सिलसिलामा चाहिँ खोकनामा केही जग्गामा हामी समूह मिलेर अथवा एउटा समूह बनाए, एक्लै इन्डिभिजुअली गर्नुभन्दा पनि सामूहिक रूपमा काम गर्ने भनेर एकजना लाइक माइन्डेड साथीहरूसँग मिलेर छलफल गरेर एउटा समूह बनाएर कृषि समूह जस्तै जडीबुटी तथा कृषि उत्पादन समूह भनेर, अनि यही समूह मार्फत हामीले चाहिँ अब सुरुमा जडीबुटी सेक्टरमा चाहिँ सुरु गरौँ भन्ने हिसाबले अब कुन चाहिँ सेक्टरलाई चाहिँ हामी कुन क्रपलाई लिने भन्दाखेरि चाहिँ अनि चाहिँ मैले यो केमोमाइललाई छाने हो। अनि केमोमाइल चाहिँ छान्दाखेरि यसको फाइदा अथवा यसको चाहिँ यो त्यो ठाउँको चाहिँ सुटेबल चाहिँ कुन कारणले भयो भन्दाखेरि अथवा नेपालमा यो धेरै यसको सुटेबल पनि छ। किन भन्दाखेरि धान चाहिँ सबैले चाहिँ किसानहरूले अथवा दाजुभाइहरूले चाहिँ धान खेतीलाई चाहिँ छोड्न चाहनुहुन्न, किनभने हाम्रो चाहिँ भात चाहिँ हाम्रो चाहिँ स्टेपल फुड भएको नाताले चाहिँ कमसेकम भात मात्र खान भए पनि यो चामल धान रोप्नुपर्छ भन्ने हिसाबले चाहिँ धान रोपिन्छ र अन्य बालीलाई छोडिन्छ। अनि यो केमोमाइल रोप्ने सिजन भनेको ठ्याक्कै धान काटिसकेपछि लगभग चाहिँ वैशाखको अन्तसम्ममा जान्छ बढीमा। भनेपछि फेरि अर्को धान लाउन पनि मिल्ने। अनि यो धान खेत धान काटिसकेपछि जुन बाँझो हो फ्यालो पिरियडलाई, त्यसलाई चाहिँ हामीले अधिकतम चाहिँ उपयोग गर्न सक्ने, त्यसलाई चाहिँ मध्यनजरमा राखेर हामीले चाहिँ खोकनामा चाहिँ केमोमाइलको चाहिँ खेती सुरुवात गरेका हौँ। अब केमोमाइल यो स्क्रिन सेयर भइरहेछ कि छैन होला?
छैन सर, छैन, मेरोमा त छैन, के भयो?
मैले चाहिँ स्क्रिन सेयर गरेको थिएँ यहाँ।
त्यो देखिएको छ कि छैन अरूकोमा? मेरो मात्रै
छैन, स्टार्टै भएको छैन सर।
छैन, घुमिरहेछ।
छैन।
घुमिरहेछ, घुमिरहेछ, भएको छैन।
छैन, स्क्रिन
छैन।
एकैछिन है, म उसो भए के भयो एकचोटि फेरि चाहिँ स्क्रिन। अहिले आइरहेछ?
अब भयो सर। अब ठिक छ ल।
अब अनि आजको चाहिँ हाम्रो हिम्मत दाईसँगको चाहिँ सानो एकछिन फोनबाट कुरा गर्दाखेरि एउटा केमोमाइलको टपिक राखौँ भन्ने उहाँहरूलाई एकदमै जानकारी फोनबाट हुँदाखेरि म अलिकति व्यस्त थिएँ, तैपनि चाहिँ ल ठिकै छ, यो समयलाई मैले चाहिँ धेरै स्लाइड नबनाए पनि दुई तिनवटा स्लाइड बनाएको छु, त्यसलाई छोटकरीमा चाहिँ प्रेजेन्ट गर्ने चाहन्छु। अब केमोमाइल भनेपछि अब धेरैले अब तराई जिल्लामा नेपालमा चाहिँ यो चाहिँ भित्रिएको चाहिँ अथवा चाहिँ यसलाई चाहिँ केमोमाइललाई चाहिँ नेपालको कन्टेक्स्टमा यसलाई चाहिँ एक्जोटिक स्पेसिस अथवा चाहिँ यहाँको रैथाने प्रजाति होइन भनिन्छ। अब यो विषयमा पनि अलिकति कन्ट्रोभर्सियल कुराहरू छ। हामी चाहिँ बोटनिस्ट भएको हिसाबले हाम्रो यहाँको चाहिँ लोकल इन्फर्मेसनको हिसाबमा अब राम्ररी यस विषयमा चाहिँ अध्ययन अनुसन्धान अझ स्टडी चाहिँ भएको पुगिँदैन। के छ भन्दाखेरि चाहिँ गभर्मेन्टको चाहिँ डेटाले चाहिँ जब चाहिँ जडीबुटी प्रशोधन केन्द्रले 2046 सालपछि चाहिँ तराईमा चाहिँ यो इसेन्सियल ओइल अथवा चाहिँ प्रशोधित तेल निकाल्नलाई चाहिँ यो जर्मनबाट चाहिँ लिएर आएको भेराइटी हो। त्यही भएर यो चाहिँ केमोमाइल भनेको चाहिँ एक्जोटिक स्पेसिस हो अथवा चाहिँ नेपालको रैथाने स्पेसिस अथवा प्रजाति होइन भन्छ। तर यो फुललाई चाहिँ हामी नेवारीमा चाहिँ चरे स्वाँ पनि भन्छौँ है। चरे स्वाँ किन भनिन्छ भन्दाखेरि चाहिँ काठमाडौँमा विशेष गरी चाहिँ घोडा जात्राको टाइममा चाहिँ होइन, पाँचहरेको समयमा चाहिँ त्यहाँ पूजा गर्दाखेरि यो फुल यो चाहिँ चाहिन्छ अथवा यो चाहिँ एकदमै अनिवार्य जस्तै, अब पहिला चाहिँ अनिवार्य जस्तै नै हुन्थ्यो। त्यही भएर यो त्यो समयमा फुल्ने र त्यो पूजा बेला त्यो बेलाको पूजालाई चाहिँ नभई नहुने भएको हुनाले चाहिँ यसलाई चरे स्वाँ पनि भन्ने हो। भनेपछि यो इन्फर्मेसनको हिसाबले चाहिँ लिने हो भने यो नेपालमा पहिल्यैदेखि थियो भन्ने कुराहरू चाहिँ अब यो इन्फर्मेसनले दिन्छ। अब यो सम्बन्धी मैले एक दुईजना चाहिँ अथवा चाहिँ अब काठमाडौँ उपत्यकाको कन्टेक्समा चाहिँ यो इचङ्गु एरियातिर चाहिँ फुल रोप्ने अथवा फुलको चाहिँ काम गर्ने बढी त्यो ठाउँमा भएकोले यसो बुझ्दाखेरि त्यहाँ त यो त 50 वर्ष पहिल्यैदेखि नै यस्तो चाहिँ फुलहरू चाहिँ रोपिन्थ्यो भन्ने कुराहरू छ। एक दुईजनासँग यसो कुरा गर्दाखेरि त्यही भएको हुनाले चाहिँ गभर्मेन्टको जुन इन्फर्मेसन र लोकल इन्फर्मेसन यसमा अलिक कन्फ्लिक्ट छ अथवा चाहिँ यो टोटलै यसलाई चाहिँ एक्जोटिक स्पेसिस भन्न नमिलेको जस्तो पनि देखिन्छ होइन। यद्यपि यो अलिकति स्टडीको चाहिँ अझै गर्न बाँकी हो। अब यो चाहिँ केमोमाइललाई चाहिँ अब नर्मल्ली चाहिँ जर्मन केमोमाइल भन्छ। हामीले गरेको केमोमाइल चाहिँ दुई तिन प्रजातिको छ, त्यसमध्ये रोमन र जर्मन केमोमाइल बढी प्रचलित अथवा यो जडीबुटीको हर्ब्सको रूपमा हर्बलमा यो दुईटा चाहिँ केमोमाइललाई बढी प्रयोग गरिन्छ। यसमध्येमा अहिले हामीले खेती गरेको चाहिँ यो जर्मन केमोमाइल हो। यसको वैज्ञानिक नाम म्याट्रिकारिया केमोमिला अनि नेपालीमा यसको नाम चाहिँ दामिनी फुल, कसै कसैले चाहिँ तारे फुल पनि भन्छ र नेपाल भाषामा अथवा हामी नेवारी भाषामा यसलाई चरे स्वाँ अथवा केगो स्वाँ पनि। केगो भनेको चाहिँ केराउको नाना जस्तै यो फुलको तपाईँहरूले पनि हेर्नुहोस्, यो ठ्याक्कै हेर्दाखेरि केराउ जस्तै, हाम्रो अचारको चाहिँ हरियो केराउ जस्तै अचार बनाउन राख्ने केराउ त्यस्तै देखिने भएको हुनाले यसलाई केगो स्वाँ पनि भनिन्छ। र अनि यो समुद्र सतह चाहिँ कति उचाइसम्म चाहिँ यो चाहिँ प्रजाति अथवा यो चाहिँ जातको चाहिँ फुल चाहिँ उम्रिन्छ, यसको चाहिँ बाँच्न सकिन्छ भन्दाखेरि यो स्टडीहरूमा चाहिँ 1800सम्म नेपालमा चाहिँ 1800सम्म यसको खेती गरेको छ भन्ने कुराहरू चाहिँ हामी पाउँछौँ लिट्रेचरमा। र खोकना चाहिँ समुद्र सतह चाहिँ 1300 मिटरकोमा भएको हुनाले यही भित्र पनि पर्छ। तर प्राय नेपालमा चाहिँ अथवा इभन वनस्पति विभाग अथवा यो जडीबुटी प्रशोधन केन्द्र उनीहरूले के सोध्छ भन्दाखेरि यो भनेको तराईमा मात्रै पाउने अथवा तराईमा मात्र सुहाउने चाहिँ फुल हो अथवा प्रजाति हो भन्ने कुरा उहाँहरूको कन्सेप्ट थियो। तर यो चाहिँ सब ट्रपिकल अथवा चाहिँ 1800सम्म पनि पाउने भएको हुनाले काठमाडौँमा पनि यसको लागि सुटेबल एरिया हो। र हामी खोकनामा चाहिँ यो खेती गर्छु भन्दाखेरि पनि वनस्पति विभागमा एकजना चाहिँ वनस्पति विज्ञले पनि अब बुद्धिजी तपाईँ चाहिँ बटनिस्ट भएर पनि यो ट्रपिकलको यहाँ काठमाडौँमा हुन्छ भनेर मलाई यस्तै प्रश्न गर्नुभयो कि। अनि मैले चाहिँ उहाँलाई के भने यो ट्रपिकल तराईमा मात्र होइन, 1800सम्म भनेपछि त सब ट्रपिकलसम्म पनि यो उम्रिन्छ मजाले। अब हामी खोकनामा चाहिँ त्यही हिसाबले लाउँदैछौँ भन्दाखेरि उहाँले चाहिँ अचम्म माने हुँदैन, तपाईँ यस्तो नचाहिने काममा चाहिँ लाग्नुभयो भने जस्तै उहाँको चाहिँ उहाँले भन्न खोजेको यो केमोमाइल भनेको चाहिँ काठमाडौँ उपत्यकामा हुँदै हुँदैन भन्ने उहाँको मनसाय थियो। तर मैले चाहिँ होइन, यो त लिट्रेचरमा पनि 1800सम्म पाउँछ भनेपछि यहाँ नपाउने नमिल्ने होइन भन्ने कुरा उहाँलाई भने। ठिक छ, गर्नुहोस्, राम्रो राम्रो भयो भने त भइहाल्यो भने मतलब इन्फर्मेसनमा इभन बटनिस्टहरूमा पनि अलिकति यो विषय पहिला तराईमा मात्र रोप्ने भएको हुनाले उहाँहरूकोमा पनि त्यो कन्सेप्ट छ। अब 1800सम्म चाहिँ मजाले चाहिँ उम्रिन्छ भन्ने कुरा, यसको खेती गर्न सकिन्छ भन्ने कुराहरू छ। र त्यही भएको हुनाले खोकना चाहिँ म आफै पनि कन्फिडेन्ट थियो, खोकना चाहिँ डेफिनेटली चाहिँ यहाँ यसको खेती हुन्छ भनेर त्यही हिसाबले हामीले चाहिँ सुरु गरेका थियौँ। अब यसको चाहिँ अब म यसको उपयोगिताभन्दा अलिकति खेती प्रविधिमा अलिकति म हुन त धेरैलाई चाहिँ थाहा होला, तैपनि हामीले गरिरहेको कुराहरू अलिकति म सेयर गर्न चाहन्छु। अब तराईतिर जुन जडीबुटी प्रशोधन केन्द्रले चाहिँ यो केमोमाइल खेती गराउँदाखेरि उहाँहरूले गर्ने तरिका र हामीले अलिकति फरक के छ भन्दाखेरि त्यहाँ चाहिँ बिघाका बिघा चाहिँ रोपिन्छ, त्यहाँ चाहिँ ट्रान्सप्लान्ट अथवा चाहिँ बेर्ना रोप्न उहाँहरूलाई सम्भव हुँदैन थियो र त्यही भएर उहाँहरूले चाहिँ बिउ छरिन्छ। अनि हामीले चाहिँ के गर्यो भन्दाखेरि बिउ छर्नुभन्दा पनि ट्रान्सप्लान्ट अथवा चाहिँ बेर्ना रोप्ने, बोटै सानै चाहिँ ब्याट बनाएर बोटै रोप्ने भनेर हामीले यो प्रोसेसलाई उ गरेका थिएँ। अब सुरुमा चाहिँ खनजोत मजाले चाहिँ ट्र्याक्टर लगाइसकेपछि खनजोत गरिसकेपछि अनि यो ड्याङ पारेर ड्याङमा चाहिँ यो सुरुमा चाहिँ बनाएको भएर यो ठ्याक्कै यो खाल्डो खाल्डो बनाएको यो अझै बाक्लो भयो, यसमा चाहिँ ग्याप पुगेन। सुरुमा चाहिँ उहाँहरूले बनाउँदाखेरि चाहिँ अब बनाएको भएर यो अलिकति नजिक परेछ। लगभग एक हात अथवा 50 सेन्टिमिटरको डिस्टेन्समा एउटा खाल्डो अथवा एउटा ड्याङमा चाहिँ हामीले चाहिँ दुईवटा रो बनाऊ भन्छौँ। दुईवटा रोमा चाहिँ अनि एउटा रोबाट अर्को रोको फरक अथवा डिफरेन्स अथवा ग्याप चाहिँ पनि एक हात लगभग 50 सेन्टिमिटर र अनि एउटै रोमा पनि एक बोटदेखि अर्को बोटको चाहिँ डिस्टेन्स एक हात अथवा 50 सेन्टिमिटरकोमा चाहिँ रोप्नुपर्छ। अनि यसरी खाल्डो खाल्डो खनेर ठ्याक्क त्यसमा बेर्ना रोप्दाखेरि यसको फाइदा अथवा सजिलोपन के हो भन्दाखेरि रोपिसकेपछि पानी अब कुनै पनि बोट बिरुवालाई पानी चाहिन्छ सार्नलाई। पानी दिँदाखेरि यो खाल्डोमा चाहिँ पानी भरि भइरहेको छ अनि ताकि केही समयसम्म चाहिँ यसले चाहिँ बढी पानी दिने भएको हुनाले यो खाल्डो बनाउनु चाहिँ राम्रो, हामीलाई चाहिँ एकदमै प्र्याक्टिकल जस्तो यो खोकनाको कन्टेक्समा हामीले त्यस्तो लागिरहेछ। अनि यसै खाल्डो बनाएर ट्याक्क बेर्ना सारिसकेपछि लगभग चाहिँ 7-8 दिन हप्ता दिनपछि चाहिँ बेर्ना मजाले सर्छ र बेर्ना सरिसकेपछि त्यही खाल्डोमा चाहिँ अर्ग्यानिक मल चाहिँ हामी चाहिँ दिन्छौँ त्यो खाल्डोभित्र राखिसकेपछि। अनि लगभग त्यो मल दिइसकेपछि 8-10 दिनपछि चाहिँ के हुन्छ भन्दाखेरि अलिअलि चाहिँ अरू चाहिँ दिनदिनै पानी दिएको पानीको हिसाबले पनि त्यो अलिकति माटो चाहिँ सर्फेस अथवा सतहको चाहिँ माटो अलिकति साह्रो जस्तो हुने भएको हुनाले हामी चाहिँ गोडमेल गरिदिन्छौँ। अनि गोडमेल मल पनि राख्यो, गोडमेल पनि गरिसकेपछि अनि त्यसपछि चाहिँ पानी चाहिँ डेली दिन नपर्ने गरी हामी के गर्छौँ भन्दाखेरि कुलोको पानी चाहिँ पुरै चाहिँ यो आलु अथवा लसुन प्याजमा गरे जस्तै पुरै यो खेत पुरै चाहिँ पानी लगाइदिन्छौँ। पानी लगाइदिइसकेपछि लगभग चाहिँ 24-25 दिन अथवा चाहिँ महिना दिनौँ भनौँ, महिना दिनसम्म हामी चाहिँ पानी दिन डेली चाहिँ त्यसलाई चाहिँ स्याहार्नु परेन। र त्यसपछि लगभग चाहिँ महिना दिनपछि अलिअलि घाँसहरू पनि उम्रिया हुन्छ।
अनि फेरि एकचोटि चाहिँ गोडमेल गरिसकेपछि यो चाहिँ हलक्कै बढ्छ। त्यति बेलासम्म चाहिँ फागुन पनि अथवा माघ नागेर फागुन आइसकेको हुन्छ। जब घाम अथवा न्यानो वार्म बढ्छ, न्यानोपन बढ्छ, अनि त्यसपछि यसको बोट पनि मजाले चाहिँ हलक्कै बढ्छ। र फागुनको लगभग चाहिँ दोस्रो हप्तादेखि अथवा दोस्रो सातादेखि नै यसको फुलहरू मजाले चाहिँ फुल्न थाल्छ। र अरू फुल र यसको फुलको चाहिँ फरक चाहिँ के छ भन्दाखेरि अरू बोट जनरली यो क्यारेक्टरहरू चाहिँ प्लान्टको आफ्नो आफ्नो क्यारेक्टरहरू हुन्छ। अब यो फुलको चाहिँ फुल सुरुको फुलहरू आउँदाखेरि एक दुईवटा आउने बित्तिकै कसै कसैलाई चाहिँ फुल त्यो टिप्दिन चाहिँ अथवा इभन सुरुमा हाम्रो काम गर्ने दाईहरूलाई पनि फुल टिप्दै यो काम लाग्दैन भन्दाखेरि उहाँहरूलाई चाहिँ अलिकति त्यो भाँच्न माया लाग्ने कि। तर चाहिँ यसमा चाहिँ यसको क्यारेक्टर, यो प्लान्टको क्यारेक्टर जति चाहिँ यसको चाहिँ फुल आएको फुल भाँचिदियो अथवा त्यो टिप्यो त्यति झन् यसको चाहिँ हाँगा पनि फैलिँदै जान्छ र नयाँ फुलहरू पनि एकदमै बढी आउँछ। र इभन चाहिँ हाम्रो त्यहाँको चाहिँ एक्सपिरियन्स अनुसार एउटा बोटमा चाहिँ एउटा सिङ्गल ट्रान्सप्लान्ट गरेको चाहिँ बेर्नाबाट चाहिँ झन्डै झन्डै हजारवटा भन्दा नि बढी चाहिँ फुल फुलेछ। अब नर्मली तर बिउ छरेको त्यस बोटबाट चाहिँ त्यतिको चाहिँ फुल फुल्दैन, प्रोडक्सन कम हुन्छ। अब त्यसको प्रोडक्सन साइडमा अब लेबर कस्टको हिसाबले चाहिँ छर्नु सजिलो भयो, तर प्रोडक्सन हामी सिङ्गल बोटको चाहिँ त्यो हिसाबले हेर्ने हो भने ट्रान्सप्लान्ट गर्दाखेरि एउटा बोटबाटै चाहिँ झन्डै हजारवटा भन्दा पनि बढी फुल फुल्छ। अब जति टिप्यो, अब आज टिप्यो भोलि पर्सि चाहिँ फेरि टिप्ने चाहिँ भएर आउँछ। यतिको फास्ट चाहिँ छिटो चाहिँ यसको टिप्ने बेला एकदम हुन्छ। र टिप्दाखेरि चाहिँ अब टिप्नेलाई कसैलाई त एकदमै हताश लागेको हुन्छ, कहिले टिप्न सक्ने जस्तो पनि हुन्छ त्यो। तर हामीहरू चाहिँ खोकनामा चाहिँ लगभग चाहिँ त्यहाँ लोकल महिला दिदीबहिनीहरू उहाँहरूको चाहिँ उहाँहरूलाई चाहिँ सिजनल व्यवसायको रूपमा अथवा लेबरको रूपमा हामी प्रयोग गर्छौँ। अनि उहाँहरूले चाहिँ 20-25 जना योपालि चाहिँ झन्डै हामी 14 रोपनी जति, 13-14 रोपनीमा चाहिँ गर्दाखेरि चाहिँ 42 जना चाहिँ सिजनल वर्करहरू उहाँहरू चाहिँ टिप्नेहरू चाहिँ यसमा इन्गेज भएको चाहिँ हामीले पायौँ। र मिनिमम पर डे चाहिँ 20-25 भन्दा घटी नै हुँदैन, सबैजनालाई टिपिरहेको हुन्छ। हेर्दाखेरि पनि मनमोहक त्यो फुल फुलेको त्यो बिउले चाहिँ। अनि एक दुईजना एक्सपर्टहरू एक जो पढाउने त्यस्तै उहाँहरू पनि आउँदाखेरि उहाँहरू पनि एकदमै हेर्दाखेरि उहाँहरूले काम मात्र गरिराख्नु भएको छ, पैसा कमा होइन होइन, उहाँहरूले उहाँहरूको आफ्नो लाइफको लन्जिभिटी पनि बढाइराख्नु भएको छ भनेर मलाई चाहिँ र उहाँहरूसँग एक दुईजना चाहिँ कुरा गर्दाखेरि तपाईँहरूले पैसा हेर्दाखेरि यो पैसा कमाउनुलाई काम गरे जस्तो मात्र तपाईँहरूको त आयु पनि बढ्छ भन्दाखेरि उहाँहरू पनि खुसी र हुन पनि हो। जब यो नेचरसँग यसरी काम गर्दाखेरि यसको एफेक्सनले गर्दाखेरि अलिकति मेन्टली हेल्थमा धेरै प्रभाव पार्ने स्वाभाविकै हो। अब यो हिसाबले हामीले चाहिँ खोकनामा गरिसकेपछि यसको मुख्य चाहिँ हाम्रो चाहिँ टार्गेट अथवा हाम्रो उद्देश्य भनेको चाहिँ इसेन्सियल ओइललाई होइन, हामीले चाहिँ चियाको लागि हो, ग्रिन टीको लागि। अब ग्रिन टी चाहिँ अब नेपालमा चाहिँ केमोमाइलको ग्रिन टी खान हुन्छ भने त्यति प्रचार प्रसारमा छैन र हामीले चाहिँ खेती गरेदेखि अलिकति अझ चाहिँ मिडियामा, सोसियल मिडियामा पनि अब यहाँ घुम्न आउने हरेक कुराले चाहिँ अलिकति यसलाई चाहिँ प्रचार प्रसारमा आएको छ। र धेरैले ए खोकनामा यस्तो चाहिँ चिया ग्रिन टी पाउँदो रहेछ, यो लोकल टी भन्ने हिसाबले अलिकति यसलाई चाहिँ मन पराइरहेको पनि छ र एउटा आय आर्जनको एउटा चाहिँ स्रोत बनिँदैछ। किन भन्दाखेरि अहिले चाहिँ पोहोर साल चाहिँ खोकनामा चाहिँ हामीले सुरुमा 2 वर्ष अगाडि रोप्दाखेरि हामी आफैले मात्र एज चाहिँ 5-6 रोपनीमा मोडलिङको रूपमा, पाइलटको रूपमा लगाएँ। अनि त्यो लगाएको देखेपछि त्यहाँको खोकना चाहिँ लगभग चाहिँ 90-95% भन्दा बढी चाहिँ किसान दाजुभाइ बस्ने अथवा किसान बस्ती हो।
त्यो भएको हुनाले चाहिँ सबैले चाहिँ के हो, के लगाएको, के को फुल भनेर उहाँहरूमा एकदम त्यसमा कौतूहलता अथवा उहाँ चासो। अनि हामीले चाहिँ म आफै पनि हाम्रो त्यहाँ काम गर्ने दाइहरूले पनि सबै कुरा बताउनुहुन्थ्यो। अनि अर्को साल उसो भए हामी पनि लगाउँछौँ के कहाँ कसरी बेचबिखनको कुराहरू अवश्य आउँछ। अनि त्यो कुराहरू पनि हामीले गरेँ। के गरे तपाईँहरूले लगाउनु भयो भने हामी किनिदिन्छौँ र हामी मार्केटिङमा चाहिँ अलिकति अब यो चिया चाहिँ हामी आफैले पनि खान मिल्छ र बजारमा पनि हामी चाहिँ बेच्छौँ भन्ने हिसाबमा पोहोर साल उहाँहरू 4 जनाले लगाउनु भयो र यसपालि चाहिँ किसानहरू चाहिँ 30 जनाले चाहिँ म पनि लगाउँछु, हामी पनि, मेरो पनि सानो जग्गा छ, कसैको चाहिँ 6-7 आना छ, कसैको 1 रोपनी छ, कसैको आफूले जति आफ्नो खाली जग्गा छ त्यो हिसाबले अझ चाहिँ ट्रायल पिरियडमा चाहिँ को रूपमा उहाँहरू आफैले म चाहिँ लगाएर हामीले कसैलाई कर गरेका छैन। हामीले चाहिँ जस्ट यो चाहिँ यसो फुल हो, ग्रिन टीको लागि राम्रो छ, घरमा पनि खान मिल्छ र तपाईँहरूले चाहिँ सक्नुहुन्छ तपाईँ आफै पनि बेच्नुहोस्, सकिन्न भने चाहिँ हामी किनिदिन्छौँ भनेको थिएँ। पोहोर साल 4-5 जनाले लगाउनु भयो, हामीले टोटल्ली किनिदिएँ र त्यही हिसाबले चाहिँ खोकनामा योपालि 30 जना किसानले आफ्नो आफ्नोमा लगाउनु भएको छ। र बजारको कन्टेक्समा चाहिँ अलिकति अब सुरुको वर्ष हामीले चाहिँ मोस्टली धेरै जसो चाहिँ प्रमोसनमा चाहिँ यो चिया खानुहुन्छ ग्रिन टीको हिसाबमा भनेर ठाउँ ठाउँमा बाँडेँ, हरेकलाई चाहिँ चाख्न दिएँ। अनि गत सालदेखि चाहिँ अलिकति यो चाहिँ किन्ने प्रवृत्तिमा आयो सबैले चाहिँ। हामीले चाहिँ यसलाई यो फुललाई चाहिँ सुकाएर चाहिँ अब ड्राई फ्लावर पनि बेच्छौँ र बजारमा चाहिँ इजीको लागि कसैले चाहिँ चिया खानु परेको खण्डमा चाहिँ ग्रिन टी भाँडो छैन, कहाँ थियो खानालाई भाँडो किन्ने भन्ने एक किसिमको हेजिटेसन पनि हुनसक्छ अथवा कन्भिनियन्टको हिसाबमा चाहिँ यो टी ब्यागमा पाउचमा पनि हामीले चाहिँ तयार गरिसकेका छौँ र बजारमा चाहिँ टी प्याकेट टी ब्यागको रूपमा पनि गइरहेछ। त्यो हिसाबले बजार अलिकति यसको चाहिँ एक्सपान्ड हुँदैछ र अब अझ चाहिँ जति बजार यसले लिन सक्ने क्षमता छ, यसको चाहिँ उपादेयता छ, त्यो अझ पुगेको छैन। किन भन्दाखेरि यसको प्रचार प्रसार अझै पुगेको छैन। र अब यसको अब बेनिफिट्सको कुरा गर्नु पर्दाखेरि मलाई जहाँसम्म लाग्छ विदेशमा बसिराख्नु भएको दाजुभाइ उहाँहरू सबैले चाहिँ थाहा भएकै होला, one of the best green टीमा चाहिँ आउँछ होइन। अब यहाँ खोकनामा पनि र हामीले काम गर्दाखेरि यहाँ अलिकति अझ एक्सपिरियन्स गरेको कुराहरू पनि म सेयर गर्छु। अब यो चिया खाइसकेपछि अरू चिया र यसको चियामा चाहिँ भिन्नता भने के हो भन्दाखेरि अर्को चिया कफी खाँदाखेरि क्याफिनको त्यसमा चाहिँ जुन कम्पाउन्ड अर्ग्यानिक कम्पाउन्ड छ त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूमा फ्रेस चाहिँ हुन्छ, तर चाहिँ राति निन्द्रा नलाग्ने अथवा चाहिँ सुत्नु गाह्रो हुने अथवा चाहिँ फ्रेस भएर चाहिँ निन्द्रा नलाग्ने हुन्छ भने यसको ठ्याक्कै कन्ट्रास्ट, यसमा चाहिँ यो ग्रिन टी खाइसकेपछि अथवा चाहिँ राति यसले चाहिँ हाम्रो दिमागलाई चाहिँ एकदमै फ्रेस, आनन्द, स्ट्रेस फ्री बनाइदिन्छ र मजाले निदाउँछ। म्याक्सिमम् जति पनि यहाँ हामी, म आफै पनि खान्छु, घरमा परिवारलाई खुवाउँछु, अरू साथीभाइ खोकनामा पनि प्रायःले चाहिँ अब यो खान्छ, उहाँहरूले पनि यो खाएपछि मलाई चाहिँ निन्द्रा चाहिँ राम्रो लागेको छ भन्ने कुरा हाम्रोमा चाहिँ त्यो फिडब्याकहरू छ। र एक दुईजना साथीहरूले त उहाँहरू चाहिँ एकदम स्ट्रेस हो, पसलमा काम गर्ने, दिनभरि बिहानदेखि पसलमा बस्दा बस्दै थाकेको, जुन चाहिँ यो इभिनिङतिर यो चिया एक कप खाएपछि त उसलाई आनन्द जस्तो फ्रेस हुने, त्यो उहाँहरूले चाहिँ मलाई त एकदम राम्रो भएको छ यो चिया भन्ने कुराहरू पनि हामीलाई फिडब्याकहरू आएको। र हामीले चाहिँ अब बजारमा पनि यही कुरालाई चाहिँ हामी चाहिँ प्रमोट गरिरहेछौँ। निन्द्राको लागि जो कसैलाई चाहिँ निन्द्रा आउँदैन भने यो चिया खानुहोस्, एकदम यसले चाहिँ धेरै चाहिँ फाइदाजनक गर्छ र निन्द्रा लगाउनेमा काम गर्छ। अब हामी सबैलाई थाहा पनि छ, मान्छे जब चाहिँ मान्छेलाई निन्द्रा लाग्दैन, राम्रो प्रपर स्लिप हुँदैन, त्यसको चाहिँ स्वास्थ्यमा केही गडबडी अथवा केही खराबी हुनसक्छ। त्यो भएको हिसाबले यो चिया चाहिँ खाँदाखेरि चाहिँ अरूहरू जस्तो चाहिँ यो अरू कम्पाउन्ड बढ्ने त्यस्तो चाहिँ अब रिसर्चले त्यस्तो खान नहुने भनेको छैन। त्यही भएर चाहिँ अब बिहान बेलुका अथवा एटलिस्ट चाहिँ कम्तीमा बेलुका एकचोटि चाहिँ यो चिया खाएर सुत्नुभयो भने हाम्रो चाहिँ स्वास्थ्यमा, हाम्रो हेल्थभित्र अथवा रगतभित्र भएको चाहिँ कुनै पनि अशुद्धिहरू अथवा चाहिँ हामी हाम्रो लाइफ प्रोसेसमा बनिरहेको कति चिजहरू हाम्रो शरीरलाई फेरि चाहिँ अनावश्यक तत्त्वहरू बनिरहेको हुन्छ, त्यसलाई फ्याँक्न चाहिँ यसले चाहिँ धेरै मद्दत गर्छ। र त्यो फ्याँक्न सकेन भने त्यसको चाहिँ रिजल्ट चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ हामीलाई नकारात्मक रूपमा चाहिँ प्रभाव पार्ने हामी सबैले थाहा भएकै कुरा हो। अनि दोस्रो यसको फाइदा अथवा चाहिँ उपयोगिता भनेको चाहिँ विशेष हामी यहाँ पनि यो गरेका छौँ, यहाँ पनि धेरै पपुलरै अथवा धेरै यहाँ दाजुभाइहरूलाई, खोकना दाजुभाइहरूलाई पनि मन पराएको कारण लेडिजहरू जो चाहिँ मन्थली पिरियड भइरहेछ त्यो टाइममा उनीहरूको जुन कम्मर दुख्ने होइन, पेट दुख्ने त्यस्तोहरूलाई चाहिँ यो चिया रेगुलर खाएपछि त्यस्तो फिलिङ यो उनीहरूको मन्थली पिरियड भएकै समयकै हो कि होइन जस्तो उहाँहरूले त्यो चालै नपाउने, त्यस्तो उहाँहरूलाई चाहिँ नर्मल फिल गराइदियो कि। इभन मेरो फ्यामिलीमै उहाँहरूले नि त्यो चाहिँ मलाई एक्सप्रेस गर्नुभएको छ। हाम्रो समूहको चाहिँ अरू साथीहरूले पनि यो चिया खाएदेखि मलाई पनि त्यो पिरियड सुरु भएको नै त्यो चालै नपाए। साइन्समा पनि अथवा साइन्टिफिकल्ली पनि यो चाहिँ यसले चाहिँ पेन हाम्रो जिउ अलिअलि दुखेछ त्यस्तो छ भने पनि यसले चाहिँ मजाले चाहिँ त्यसलाई चाहिँ दुखाइ कम गराउने कुराहरू यसमा तत्त्व भएको हुनाले यो राम्रो छ भन्छ यो कुरा चाहिँ। अनि यही लेडिजहरूको लागि पनि एकदमै बहुतै उपयोगी जस्तो लाग्यो। र अरू कुराहरू चाहिँ अरू अब कोलेस्ट्रोल भएको पेसेन्टहरूलाई पनि अथवा लिपिड जसको चाहिँ ब्लडमा चाहिँ लिपिड कन्टेन्टहरू बढी छ, यो चिया खाँदाखेरि त्यसोहरू चाहिँ बिस्तारै यसले चाहिँ मिनिमाइज अथवा यसले के गर्छ भन्दाखेरि शरीर सफा पार्ने भएको हुनाले चाहिँ शरीरभित्र भएको अनावश्यक तत्त्वहरूलाई त्यहाँ बढी भएको र अनावश्यक तत्त्वहरूलाई चाहिँ सकेसम्म यसले चाहिँ बढी चाहिँ पिसाबको मार्फत बढी निकाल्छ। र यो चिया खाँदाखेरि चाहिँ अरू चिया अथवा अरूभन्दा पनि यसले चाहिँ पिसाब चाहिँ बढी गराउँछ। र बेलुकी चाहिँ अथवा राति चाहिँ हामी यो खाएर सुत्दाखेरि कम्तीमा चाहिँ राति एकपटक चाहिँ उठ्नै पर्ने चाहिँ हुन्छ र प्रायःको त्यो भइरहेछ। म आफूले पनि त्यो चाहिँ एकदमै कन्ट्रास्टै, अरू बेला चिया नखाइकन सुतेको बेला चाहिँ उठ्नु पर्दैन थियो, तर चिया खाएर चाहिँ सुतेको दिन चाहिँ उठ्नै पर्छ। यसले चाहिँ धेरै सफा गरिन्छ। र अनि हामी चाहिँ के भन्छु भन्दाखेरि अब कुनै पनि अरू patient, cancer, even cancer patient, यो डायबिटिक पेसेन्टहरूले पनि यो चिया खाँदाखेरि धेरै उहाँलाई कम्फर्टेबल फिल हुन्छ। इभन यहाँ डायबिटिजका पेसेन्ट चाहिँ हाम्रो यहाँको टोलकै खोकनाकै भाउजूहरूले पनि उहाँहरूले चाहिँ यो चिया खाएदेखि उहाँहरूलाई चाहिँ एकदमै कन्भिनियन्ट फिल होइन, एकदमै पहिलाभन्दा बढी स्वस्थ, म इजी भएको चाहिँ फिल गर्नुहुन्थ्यो र चिया चाहिँ सधैँ खाइराख्नुहुन्छ। मैले चाहिँ सोधेको थिएँ तपाईँलाई चाहिँ साँच्चैकै यो चिया खाएर त्यस्तो भएको हो र भन्दाखेरि हो, मलाई एकदमै ठिक छ भने। त्यही भएर यस्तो कुराहरू हामीले यहाँ खोकनामा धेरैले चाहिँ अनुभव गरिरहेछ। अनि त्यही कारणले पनि खोकनामा अरू किसानहरूले पनि यो चिया त हामीले पनि खानै मिल्ने पनि, यो बेच्न पनि मिल्ने भएको हिसाबले एउटा चाहिँ पोटेन्सियल पनि भएको कुन कन्टेक्स्टले भन्दाखेरि चाहिँ हाम्रो अब संसारभरि जति पनि विकसित देशहरू छ त्यहाँ चाहिँ यसको चियाको चाहिँ राम्रो माग छ। र हामीले सक्यो भने अथवा कोही चाहिँ एक्सपोर्ट गर्ने अथवा यो बिजनेसमा चाहिँ इन्ट्रेस्ट भएको कोही यस्तोहरू छ भने लिङ्कअप गराउन सक्यो भने चाहिँ यसले चाहिँ हाम्रो नेपालमा प्रशस्तै फल्ने अथवा फुल्ने चाहिँ यसको फुल यो चाहिँ विदेशमा अरू ठाउँमा चाहिँ एकदमै मजा त्यहाँ हाई डिमान्ड भएको भएको हुनाले यसलाई चाहिँ बजार लिङ्कअपमा अथवा एक्सपोर्टसँग अलिक लिङ्कअप गर्न सक्यो भने त नेपालको चाहिँ आय आर्जनमा यसले चाहिँ केही टेवा पुर्याउँछ भन्ने मलाई चाहिँ लाग्छ। र अनि यो फाइदाको कुरा गर्दा गर्दै दुईटा कुरा चाहिँ एकदमै ध्यान दिनु आवश्यक छ। यो एक प्रेग्नेन्ट, जो प्रेग्नेन्ट हुनुहुन्छ उहाँहरूले चाहिँ यो चिया नखानुहोस् भन्छु हामी। किन भन्दाखेरि यसले चाहिँ हाम्रो भित्री अङ्गहरू सफा गर्दाखेरि कहिलेकाहीँ चाहिँ ओभरी पनि अथवा हाम्रो ओभरी सफा गर्दाखेरि मिसक्यारी हुने सम्भावना हुनसक्छ। अनि त्यो भएर सकेसम्म चाहिँ प्रेग्नेन्ट छ भने चाहिँ यो चिया नलिनु। अब त्यस्तो चाहिँ खतरा अथवा चाहिँ नराम्रो किन पोटेन्सियल कुरालाई चाहिँ हामी चाहिँ यस्तो चाहिँ च्यालेन्ज लिने होइन। त्यो हिसाबले चाहिँ जो प्रेग्नेन्ट छ उहाँहरूले चाहिँ सकेसम्म यो चिया नलिनु भन्छु। अब त्यो चाहिँ नराम्रो अथवा मिसक्यारी हुनबाट जोगाउन अथवा प्रेग्नेन्टमा भोलि गडबडी केही नहोस् भनेर यो चिया नखानु भन्छु। अनि अर्को चाहिँ जसले चाहिँ ब्लड, जसको चाहिँ ब्लड चाहिँ रगत चाहिँ बाक्लो भएर पातलो ल्याउनुको लागि चाहिँ औषधि खाइरहेछ अथवा चाहिँ यो वारफ्रेन औषधि चाहिँ जसले लिइराख्नु भएको छ उहाँहरूले पनि सकेसम्म यो चिया नलिनु भन्छ। यो दुई थरी, किनभने यो जो यो औषधि वारफ्रेन खाइराख्नु भएको छ उहाँहरूले चाहिँ त्यसको केमिकल र अब यो केमोमाइलमा भएको जुन केमिकल कम्पाउन्ड रियाक्सन हुने सम्भावना अलिकति पोटेन्सियल भएकोले चाहिँ सकेसम्म यो दुई थरी चाहिँ प्रेग्नेन्ट र रगत चाहिँ पातलो बनाउनलाई चाहिँ जुन औषधि खाइराख्नु भएको छ उहाँहरूले यो दुई थरीले चाहिँ नखानु र अरू सबै किसिमका बिरामीले अथवा स्वस्थ मान्छेले पनि खानै मिल्ने चिज हो। त्यही भएर यो विदेशमा अरू ठाउँमा पनि धेरै सायद अब यसको चाहिँ अर्ग्यानिक अलिकति स्मेल पनि छ, कसैलाई त मनपर्छ कसैलाई तर कमैलाई मन नपर्ने हुन्छ। र कुनै कुनै कन्टेक्समा यसले चाहिँ कुनै कुनै सर्टेन टाइपको एलर्जीलाई पनि यसले चाहिँ राम्रो पारेको चाहिँ अथवा इभन चाहिँ हाम्रो नासमा चाहिँ त्यहाँको वैज्ञानिकहरू उहाँहरूले पनि भन्नुहुन्छ सर्टेन क्यारेक्टर अथवा एलर्जी सर्टेन टाइपको क्याटेगोरीको एलर्जी यसले चाहिँ निको पार्छ भनेर। र अनि अब खोक्नाकै अझ कन्टेक्समा कुरा गर्ने हो भने चाहिँ यो नसा सम्बन्धी अब हाम्रो यहाँ एकजना टोलकै किसान दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ सुरुमा चाहिँ हामीले लगाउँदाखेरि पनि उहाँले पनि लगाएकै हो। उहाँले लगाएर चाहिँ पछि मलाई चाहिँ चिया खाइसकेपछि अनि के गर्ने कसो गर्ने सबै उहाँहरूलाई पनि ट्रेनिङमा अलिक ओरिएन्टेसनमा हामीले सिकाएका थिएँ। अनि उहाँले पनि रोपेर उहाँले डेली खानुहुन्थ्यो। अनि उहाँले चाहिँ लगभग चाहिँ मलाई एक वर्षपछि हो त्यो कुरा सेयर गर्नु। उसले के भन्यो भन्दाखेरि अब यो चिया केमोमाइलको यो फुल बेचेर पैसा आए पनि नआए पनि मलाई त एक थरी चाहिँ धेरै फाइदा भयो बुद्धि भाइ भन्यो भने के फाइदा भयो त्यस्तो भनेर भन्दाखेरि उहाँ बच्चामा चाहिँ लडेर चाहिँ खुट्टामा चाहिँ लगभग हरेक 1-1.5 महिना 1-1.5 महिनामा चाहिँ त्यो चाहिँ दुखिहाल्ने, त्यो हाम्रो पछि फेरि त्यो सधैँ दुखिराख्ने, जति औषधि खाए पनि डक्टर कन्सल्ट गरे पनि निको गर्न नसकेको। साढे 7-8 वर्षदेखि जुन दुखेको उसको बच्चादेखि त्यो बच्चा बेलादेखि चाहिँ दुखेको यो चिया खाएको चाहिँ केही समयपछि अथवा 5-6 महिना उहाँले कन्टिन्यू खाइसकेपछि त्यो चाहिँ ठ्याक्कै निको भयो। मलाई त यो त औषधि खायो भन्दा धेरै फाइदा भयो, यो यसको पैसा नआए पनि मलाई त यसैले नै फाइदा भइसक्यो भनेर उहाँले जुन व्यक्त गर्नुभयो त्यो फाइदाको। अनि हामी पनि अब नसाको लागि पनि ठिक छ हामी भन्छौँ, तर उहाँ आफैले पनि यो कुरा सेयर गर्नुभयो। र अर्को चाहिँ आजकलको चाहिँ जमानामा चाहिँ जहाँ पनि एउटा नयाँ रोगको रूपमा देखा परेको के हो भने डिप्रेसन भन्छौँ नि। मान्छेलाई डिप्रेसन भएपछि के गर्ने कसो गर्ने, मान्छे अनेक नराम्रो घटनाहरू पनि भएको छ। डिप्रेसनको लागि पनि यो चिया चाहिँ एकदम अचुक औषधिको रूपमा अब काम लाग्छ। यसले चाहिँ दिमागलाई चाहिँ एकदमै फ्रेस बनाइदिने, हाम्रो नर्भ्स अथवा नसाहरूलाई चाहिँ यसले राम्रो कन्डिसनमा राख्ने भएको हुनाले डिप्रेसनको लागि पनि यो एकदमै राम्रो हो। यो खाने बिस्तारै यो खाने बानी भयो भने डिप्रेसन कसैको छ भने पनि उहाँहरूलाई चाहिँ यो चियाले एकदमै फाइदा गर्छ। र हिजो अस्ति लगभग ठ्याक्कै एक महिना अगाडिको कुरा हो, एकजना अब मलेसियामा काम गर्ने हामी नेपाली दाजुभाइ हो, उहाँ चाहिँ त्यसो डिप्रेसन भएकोले चाहिँ उहाँलाई चाहिँ त्यहाँको कसैले साथीभाइहरूले त्यहाँ चाहिँ उसलाई चाहिँ यो केमोमाइलको चिया खाएर त्यसलाई धेरै राम्रो भयो। त्यहाँ बस्दा सधैँ त खाइहाल्यो। अब नेपाल फर्किने बेलामा चाहिँ उसले केही प्याकेट लिएर आउनु भएको रहेछ।
अब नेपालमा केही प्याकेट ल्याएको त सधैँ त पुग्दैन, अनि उसलाई चाहिँ पिर पर्न थाल्यो, अब यो चिया सकेपछि के गर्ने, त्यहाँबाट मगाउने के कसो गर्ने उसलाई। अनि गुगल सर्च गरेपछि ठ्याक्कै कहाँबाट मेरो नम्बर अथवा हामीले चाहिँ यो खेती गरेको केमोमाइलको विषयमा पनि युट्युबमा एक दुईवटा क्लिप भिडियोहरू राखेको थियौँ। उहाँहरूले त्यो हेरेर मलाई फोन गरेर मेरो नम्बर मा फोन गरेर यहाँ खोकना, उहाँ चाहिँ बस्ने हेटौँडा बस्ने, यहाँ खोकनासम्मै आएर उहाँले चाहिँ चिया माग्नु आउनु। अनि मैले सोधेँ उहाँलाई, तपाईँ त्यहाँदेखि किन के छ यसमा भन्दाखेरि उहाँले यही कुराहरू सेयर गर्नुभयो। म मलेसियामा चाहिँ एकदमै डिप्रेसनको शिकार बनेको थियो, तर यो चियाले मलाई बचायो सर, यो त धेरै राम्रो औषधि रहेछ, त्यही भएर म यहाँ चाहिँ यो चिया चाहिँ छोड्नै चाहन्न, मलाई एकदमै अब कहाँ पाउने कसो गर्ने होला भनेर पिर परेको थियो। तपाईँहरूको यो देखेपछि तपाईँहरूले बनाइराख्नु भएको छ, एकदमै खुसी लाग्यो भनेर उसले चाहिँ 15-20 प्याकेट लिएर जानुभयो। त्यो हिसाबले चाहिँ यो डिप्रेसनको लागि पनि एकदमै राम्रो चिया हो। त्यही भएर यो ग्रिन टी अब हाम्रो स्वास्थ्यको लागि हिसाबमा पनि डेली, अझ चाहिँ एज गइसकेकाहरूलाई त निद आउन गाह्रो हुन्छ राति होइन, उहाँहरूलाई चाहिँ यो चिया एकदमै राम्रो। अझ सक्यो भने यो जाडो महिनामा त यो चियामा चाहिँ 1-2 ड्रप अथवा केही चाहिँ हनी अथवा चाहिँ मह राखेर खायो भने यसले अझ मोर वार्म दिन्छ भन्छ। अब त्यही भएर यो विन्टरमा पनि एकदमै झन् यसको चाहिँ महत्त्व छ। विशेष चाहिँ मैले चाहिँ जानकारी दिन खोजेको, अब विदेशमा चाहिँ केमोमाइल टी भनेर हरेक ब्रान्डको छ। अब नेपालबाट पनि यो आयात गर्न सकेको खण्डमा, एक्सपोर्ट गर्न सकेको खण्डमा एक यहाँ हाम्रो नेपाली भूमिमा उत्पादन हुने चिज अथवा यसलाई बेच्न सक्यो भने चाहिँ 2-4 पैसा कमाउन सक्नु भनेको हाम्रो जमिनबाट चाहिँ पैसा फलाउनु हो। म चाहिँ त्यो फिल गर्छु। र यहाँ चाहिँ काम गर्दाखेरि किसानहरूले पनि 2-4 पैसा आफ्नो खेत बाँझो राख्नु सट्टा यसले चाहिँ यसको आय आर्जन चाहिँ गर्न सकिने यसको धेरै सम्भाव्यता चाहिँ देखेका छौँ। र त्यही सम्भाव्यतालाई चाहिँ मध्यनजर गरी र हामीले खोकनामा हामीले सुरु गरेका छौँ। अब तेस्रो वर्षमा यो वर्ष हामी लगाउँदैछौँ। दोस्रो वर्षमासम्म चाहिँ हाम्रो मजाले गइरहेछ, सबैको राम्रै फिडब्याक आइरहेछ र यो कुरा तपाईँहरू माझ पनि सेयर गर्न पाउँदाखेरि जहाँसम्म लाग्छ विदेशमा बस्नुभएका दाजुभाइहरूले उहाँहरूले थाहा भएकै कुरा होला। खोकनामा अब यो चियाको, विशेष चियाको लागि हामीले चाहिँ खेती सुरु गरेका छौँ। तपाईँहरूलाई पनि चाहिन्छ भने अथवा चाहिँ हामी कहाँ चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, अथवा चाहिँ हामी चाहिँ एक दुईवटा चाहिँ चिया पसलहरूले चाहिँ उहाँहरूले चाहिँ हाम्रो चाहिँ होलसेलरहरू, चिया बेच्ने पसलहरूले पनि हामीसँगबाट लिनुहुन्छ, रेगुलर उहाँहरूले बेच्नुहुन्छ। र हामीले चाहिँ अब प्याकिङको रूपमा पनि अब छिट्टै आउँदैछौँ। अब एक दुईवटा पेपर वर्कको चाहिँ अलिकति कम्प्लिट नभएको हुनाले हामीले चाहिँ प्याकेजिङकै रूपमा बट्टा हाम्रै आफ्नै ब्रान्डिङमा चाहिँ ननिस्केको हो। अब हामी छिट्टै चाहिँ हाम्रो ब्रान्डिङ अब खोकना भनेर, खोकना केमोमाइल टी भनेर नै हामी चाहिँ निकाल्ने प्रोसेसमा छौँ। सायद चाहिँ छिट्टै हामी निकाल्न सफल हुनेछौँ र त्यति बेलासम्ममा तपाईँहरूले पनि यो चिया देखिएको खण्डमा अथवा तपाईँहरूलाई चाहिएको खण्डमा सम्पर्क गर्नुहोस्। हामी सक्दो पुर्याउने कोसिस पनि गर्छौँ र फिडब्याक केही त्यस्तो छ भने पनि प्लिज हामीले चाहिँ सल्लाह सुझाव दिनुहोस्। र यो खेतीलाई चाहिँ अब विशेष खोकनामा चाहिँ अझै जग्गा जमिन बाँकी भएको हुनाले चाहिँ यहाँको जग्गा जमिनमा बाँझो नराखिकन यो केमोमाइल चाहिँ लगाउने कामलाई चाहिँ हामी बढ्ता अथवा त्यसलाई चाहिँ फोकस गरिरहेछौँ। र वडाले यहाँको चाहिँ ललितपुर महानगरपालिका वडा कार्यालय 21 वडा कार्यालय पनि यसलाई चाहिँ अब यो वर्ष चाहिँ अभियानकै रूपमा चाहिँ प्रत्येक घरमै चाहिँ कम्तीमा पनि यो 5-10 बोट चाहिँ लगाउने, गमलामा भए पनि आफ्नो सानो चाहिँ बारीमा भए पनि लगाउन चाहिँ यो क्याम्पेनकै रूपमा चलाउने भनेर भोलिदेखि क्याम्पेनकै रूपमा चाहिँ अगाडि लाँदैछौँ हामी।
ताकि यो आफ्नो घरमा मात्र चिया खायो भने पनि अरू चिया खानु किन्नु परेन अथवा चिनी किन्नु परेन भनेपछि यो चिया आफैले उत्पादन गरेर चिया खायो भने चाहिँ अरू चिया किन्नु नपरेपछि त आम्दानीको एक किसिमको एउटा माध्यम जस्तै अथवा खर्च कम भयो, खर्च कटौती हुन्छ भन्ने हिसाबमा वडाले चाहिँ यसलाई चाहिँ अगाडि बढाउँ भनेर भोलिदेखि चाहिँ क्याम्पेन केही रूपमा चाहिँ अगाडि बढाउँदैछौँ। र यहाँहरूको सल्लाह सुझाव त्यस्तो अथवा केही थप जिज्ञासा छ भने मैले चाहिँ थाहा पाएको जति जानेको कुरा तपाईँलाई सेयर गर्छु। अहिलेलाई चाहिँ यति। हस्, धन्यवाद। हेमन्त दाइ, केही अब अरू उहाँहरूको फिडब्याक केही लिनुपर्छ?
ओके, धन्यवाद बुद्धि भाइ, धेरै राम्रो प्रस्तुति भयो। अब यो प्रस्तुतिको सन्दर्भमा साथीहरूको केही आफ्नो जिज्ञासा छ भने कृपया रेज your hand अनि आफ्नो कुरा राख्न सक्नुहुन्छ, प्लिज।
ल, नेत्र सरको हात उठेको छ पहिला।
ल नेत्र सर।
नमस्कार सबैजनालाई, हाम्रो बुद्धिरत्न डङ्गल सरलाई पनि नमस्कार।
हजुर, नमस्कार।
बहुत व्यावहारिक कुरा गर्नुभयो। पहिला खोकना मैले थाहा पाउँदाखेरि पनि तोरीको तेलको लागि पाटन र काठमाडौँ बहुत फेमस हो।
हजुर हो।
मेरो छोराछोरीको पालामा पनि मैले त्यहीँबाटै तेल मगाएको थिएँ। एकजना मेरो सँगै काम गर्ने साथी हुनुहुन्थ्यो। अब यसले यो चियाले सायद रिप्लेस गर्छ होला खोकनालाई।
अब हामी
शुभकामना पनि छ। यो सबै कुरा मैले दुईचोटि यसको चिया खाएको छु। मेरो साथी कहाँ जाँदाखेरि खुवाउनु भएको थियो, तर उहाँले डिटेल त बताउनु भएन। उहाँले गमलैमा रोपेर यो गरेको चियाको खुवाउनु भएको थियो कि मलाई।
हजुर।
हुन त अघि तपाईँले भनिहाल्नुभयो, यसको स्मेल चाहिँ एकदम अब नेचुरल हुन्छ, अलि हरियो हरियो जस्तो छ। अब यसको ड्राइङ सिस्टमहरू केही होला, प्रोसेसिङ होइन, अब त्यो कस्तो छ होइन, एकचोटि हेर्न पनि आउनुपर्छ होला अब खोकना है। तपाईँको नम्बर
हुन्छ, आउनुहोस्। अब तपाईँहरू खोकना अथवा काठमाडौँतिर अथवा खोकना नजिक कतै हुनुहुन्छ भने अथवा इभन काठमाडौँ बाहिर हुनुहुन्छ
त्यो साथीलाई पनि सोध्छु कि कसरी उहाँले गर्नुभएको छ, के रहेछ होइन। चिया चाहिँ खुवाउनु भयो दुईचोटि, तर यति डिटेलमा उहाँले बताउनु भयो। खालि क्यामोमाइल चिया भन्नुभयो, मैले त्यति साह्रो बुझिनँ पनि त्यो बेला, आज चाहिँ प्रश्न भयो। छोटो अवधिमा तपाईँले बहुत राम्रो अनुभव बाँड्नु भएको छ। अब 5 वर्षको साइकलमा जाने हो भने एउटा राम्रो अनुभव पनि हुन्छ। र यसलाई मार्केटिङको चाहिँ अब अलि प्रमोसन नै गर्नुपर्ने जस्तो छ, लार्ज स्केलमा हुँदै गयो भने। म नेपालगञ्ज हुँदाखेरि पनि त्यो त्यहाँ यो उसको वनस्पति विभागको चाहिँ एउटा थियो कि त्यहाँ यो खेती भयो जस्तो लागेको थियो क्या मलाई, अहिले मलाई याद आयो। त्यो जङ्गल कटेपछि त्यो ठ्याक्कै त्यहाँ जडीबुटीको ठुलो उद्यान थियो कि त्यहाँ यो खेती एकचोटि म पसेर हेरे पनि अलिअलि देखिन्थ्यो। त्यो बेलाडोनाहरू यता मणिचुरको माथि त्यो चाहिँ हुन्थ्यो, त्यहाँ पनि हुन्थ्यो होइन। अनि केसरको पनि मैले त्यो देखाए जस्तो लाग्यो अहिले, तर त्यो बेला त्यति ध्यान दिएन छु। मैले एउटा कुरा चाहिँ के लाग्यो भने सबै एकदम राम्रो छ होइन। एउटा चाहिँ मलाई के लाग्यो भने नि यसको यो हर्बलै हो यो, अब यो औषधिमा काहीँ युज भएको छ कि छैन अहिलेसम्म त्यस्तो?
अब यसको चाहिँ इसेन्सियल ओइल चाहिँ यो इसेन्सियल, हजुर, इसेन्सियल ओइल चाहिँ यसको चाहिँ अथवा सुगन्धित तेल चाहिँ
साइन्टिफिकली प्रुभेन हुँदै जाने कुराहरू होइन, गर्ने कुराहरू, जस्तै कुरा गर्नु, दिने कुराहरू, त्यो के छ त, यस्तो के छ? हुन त अब हाम्रो दिवाकर पौडेल सर पनि यसमा बोल्नुहुन्छ अहिले, उहाँलाई पनि धेरै आइडिया होला यसमा होइन। त्यति एउटा जिज्ञासा मात्रै मैले राखेँ ल।
हुन्छ, हस्। अब एकैचोटि अन्तमा भन्नु पर्ला है नि दाइ?
हुन्छ हुन्छ, त्यसै गरौँ। अरू साथीहरूको अरू कोही हुनुहुन्छ प्लिज?
आङछिरिङ शेर्पाले हात उठाइरहनु भयो।
ल, आङछिरिङ शेर्पा इजरायलबाट, प्लिज।
हजुर, नमस्ते उपस्थित सम्पूर्णमा। अहिले हामी त अब इजरायलमा छौँ होइन। अनि अब हामीले हेर्ने भनेको त मेरो चाहिँ विशेष गरेर मैले हेर्ने भनेको अब लगानीको सेक्टरमा हेर्छु मैले चाहिँ होइन। अब हुन त अहिले फेरि स्ट्रगल फेजमै रहेछ होइन। त्यो हिसाबले गर्दाखेरि अब यसको मूल्यहरू कतिको किफायती छ होइन, अनि तपाईँहरूसँग कसरी कन्ट्याक्ट गर्न सकिन्छ। अनि म चाहिँ भर्खरै अब यो एक वर्ष जति भयो सायद, उर्वर बजार भन्ने पनि छ हाम्रो उता होइन, पुरानो बानेश्वरमा, प्लस यता पेप्सी कोलामा पनि छ। म चाहिँ त्यो उर्वर बजारको अहिले सेयर होल्डर हो होइन। अनि मलाई जहाँसम्म लाग्छ अब सरको यो स्ट्रगल फेजमा भएको कारणले गर्दा सायद त्यो यो क्यामोमाइल टीलाई त्यहाँनिर बजारमा त्यो हाम्रो किराना पसल जस्तो हो त्यहाँ राख्न सकियो भने अझै राम्रो होला सायद। म एकचोटि उता नेपालमा तपाईँसँग तपाईँको कन्ट्याक्ट गराइदिन सक्छु।
हुन्छ, एकदम। हस्, हामीले चाहिँ हामीले पनि खोजेको मतलब यसलाई प्रमोसनको लागि चाहिँ एकदमै जरुरी
हजुर एकदम। हामी पनि अब अहिले पनि यो पनि स्ट्रगल फेजमै हो होइन। उर्वर बजार यसको भर्खर भर्खर सुरुवात गरेको छ। म त्यहाँ म्यामसँग एकचोटि तपाईँलाई म कन्ट्याक्ट नम्बर उहाँको पठाइदिन्छु अथवा म जोडिदिन सक्छु तपाईँलाई।
हस्, एकदम नाइस।
हस्।
अरू साथीहरू प्लिज।
सर नमस्कार।
नमस्कार।
सम्पूर्णमा नमस्कार। म चाहिँ अस्मिता लामा हेटौँडाबाट।
ल भन छोरी, के छ तिम्रो हालखबर?
सबै ठिकै छ।
ल भन, अब के छ प्रश्न? ल
प्रश्न चाहिँ भिडियो चाहिँ अफ गरौँ होला। यो जुन खोकना भन्ने ठाउँ पनि धेरै नै नौलो भयो होइन। अनि यो चिया जुन यसको नाम चाहिँ के भन्ने, केमोमाइल भन्ने पनि एकदमै नयाँ आजै हो मैले सुनेको चाहिँ। अनि यो चाहिँ हेटौँडासम्म ल्याइपुग्नलाई अनि हेटौँडाको क्लाइमेट चाहिँ यहाँ पनि केही गराउनु, खोकनामा जस्तै गरी यहाँ हेटौँडामा पनि केही गर्न सकिन्छ
बाबु?
क्लाइमेटहरू मिल्न पर्ने हो कि खोकनाको जस्तै हुनुपर्ने हो कि हेटौँडामा नि हामीले केही गर्न सक्छौँ होला त्यसको लागि सरहरू?
अब हेटौँडा एकैचोटि लास्टमा भने कि हिम्मत दाइ के गर्नु, एउटै
नोट गरिराखौँ, नोट गरिराखौँ।
लास्टमै भन्नु पर्ला
अब दिवाकर दाईको हात उठेको छ। दिवाकर दाई अमेरिकाबाट, ल प्लिज। दिवाकर दाई।
हजुर हजुर, नमस्कार।
नमस्कार नमस्कार
नमस्कार। हजुर, सर्वप्रथम त डङ्गोल सरलाई धेरै धेरै धन्यवाद यो प्रस्तुतिको लागि। एकदमै राम्रो इन्फर्मेसन लाग्यो मलाई। हामीले बारम्बार कुरा गर्ने गरेका छौँ, नेपाल चाहिँ सानो स्केलको उत्पादनबाट मात्रै हामी उठ्न सक्छौँ कि अगाडि, नत्र भने गाह्रो पर्छ भन्ने मैले अस्ति पनि भनेको थिएँ हाम्रो यो युथ्रीको प्रस्तुतिमा। यो केमोमाइल अब चिया भन्नु पर्यो यसपल्टलाई, हुन त यसको चाहिँ पनि आउँदो रहेछ बास आउने तेलहरू, त्यसको पनि उपयोगिता केही न केही होला होइन। अब यो केमोमाइल चियाको सन्दर्भमा दुई तिनवटा कुरा हामीले सबैले मिलेर मद्दत गर्न सकिने कुरो पनि छ जस्तो लाग्यो कता कता। त्यो के भने हामी अब इन्टरनेसनल लेभलमा यताउता टाइम टाइममा बखत बखतमा बाहिर हिँड्दाखेरि फेला पारेसम्म ठाउँ ठाउँमा कतिको खाँदा रहेछन्, कहाँका मानिसहरूले खाँदा रहेछन्, बजार कता होला भन्ने कुराहरूको अलिअलि अत्तो पत्तो दिन सम्भव हुन्छ हामी बाहिर बसेको मान्छेहरूले जस्तो लाग्छ। हुन त यो अब यो अमेरिकामा चाहिँ अब एकदम व्यापक विस्तृत संसारभरिको कुन्नी के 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 बजार भएको हुनाले पत्तो पाउने छिरिसक्नै छैन। बरु हाम्रो नेपालको भाटभटेनीमा छिर्यो भनेदेखि 50 थरी चिया ठाउँ ठाउँमा एउटै दराजमा देख्न सकिन्छ होइन, मेड इन श्रीलङ्कादेखि लिएर नेपाल कहाँ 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 भनेर होइन। यहाँ चाहिँ त्यो कुरा गर्न गाह्रो, किनभने पत्तो लगाउनु त्यति सजिलो छैन। तर अन्तर्राष्ट्रिय स्तरका कतिपय बजारहरूमा चाहिँ सेल्फमा नै हेरेर, दराजमा नै हेरेर पनि चिया खान्छन् कि खाँदैनन् होला, कतिको चल्ने होला भन्ने कुरा पत्तो लगाउन केही न केही स्मेल पाउन सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ एउटा। अनि अब यो चाहिँ स्वास्थ्यको हिसाबले अलिकति अब साइन्टिफिक जमाना पनि आयो, मान्छे पनि हामी चाहिँ प्रमाण खोज्छौँ बढ्ता खाने बेलामा है, धेरै प्रमाणै खोज्छौँ नि हामी। विष छ कि छैन, कुनै के छ कि छैन, निद्रा पर्छ कि पर्दैन, पिसाब बढी निकाल्ने हो कि कम निकाल्ने हो, खरो हुन्छ कि हुँदैन, गर्मी सर्दी के के हो, यावत कुराहरूको प्रश्न गर्ने अब यो राम्रो पनि हो, प्रचलन पनि बढेको छ। त्यसले गर्दाखेरि हरेक इन्टरप्राइज, हरेक इन्टरप्रिनरले चाहिँ सोच्नुपर्ने कुरा त्यो रहेछ। मतलब साइन्टिफिकल्ली त्यो चाहिँ कतिको प्रुभेन हो भन्ने कुराको प्रमाणसहित पेस गर्दै गयौँ भनेदेखि त्यसमा चाहिँ केही न केही सोल्युसनहरू निस्किन्छ होइन। केही पनि भन्न नसकिने भयो भने अब कि चाहिँ आयुर्वेदिक हिसाबको बोलीमा मात्रै जानु पर्यो र हामी आयुर्वेदिक खालकै गरेर गर्नु पर्यो, नत्र भने अलिकति साइन्टिफिक इन्फर्मेसनहरू फर्निस गर्न सक्यौँ भने त्यसबाट राम्रो होला जस्तो लाग्छ एउटा है। अनि अर्को चाहिँ अब यो प्राइसको कुरो, नेपालभित्र त हामीले खाने मात्रै बानी गऱ्यौँ भने प्राइसको बेमतलब, किनभने हरेकको घरमा छ भने हरेकले खायौँ भने अघि डङ्गोल सरले भने जस्तै मेरो घरमा मैले भनौँ न वर्षको चाहिँ 100 रुपियाँको चिया खान्थेँ भने 100 रुपियाँको क्यामोमाइलको चाहिँ चिया खाएँ भने बच्यो, पैसा बच्यो। त्यो सन्दर्भ पनि हाम्रो लागि चाहिँ एकदमै उपयोगी छ, किनभने नेपाल सानो मुलुक, हामी साना बस्तीका मान्छे, साना मान्छे, स्मलनेस भएको हुनाले मलाई एउटा कुरा सोध्न मन लाग्यो डङ्गोलजीलाई। अब यो हामीले धेरैजसो कुरा गर्दाखेरि चाहिँ खेती बारी जग्गामा लगाउने भन्छौँ कि हामी, खेतमा लगाउने कि बारीमा लगाउने भन्ने पनि त्यति भन्दैनौँ, र खेत र बारीको फरक के हो त्यो पनि त्यति चाहिँ अलिक बुझ्दिनौँ कि जस्तो पनि लाग्छ मलाई कता कता। किनभने अब सरले भन्नुभयो खेतमा लगाउने, यसो हेर्दाखेरि यो चाहिँ आलु लगाउने ठाउँमा भन्नाले खेतमा हुने रहेछ कि जस्तो पनि लाग्यो मलाई, कहाँ हो हुने होइन। पहाडको चाहिँ त्यो पाखो बालीमा पनि, पाखो जग्गामा पनि यो लाग्न सकिने खेती हो भनेदेखि यसको सम्भावना अझ बढी छ र निकासी गर्न पनि सकिने बालीमा पर्छ होला। त्यसो हुनाले पहाडको रुखो, पहाडमा त अलिक रुखो छ नि बारीहरू, यो खोकनामा अथवा काठमाडौँ उपत्यकामा त धेरै मलिलो छ जग्गाहरू होइन, हामी सबैलाई थाहा भएको कुरा हो। तर पहाडी भेगमा चाहिँ जग्गा मलिलो छैन, अलि रुखो छ, पानीको पनि अलि समस्या छ। त्यसो हुनाले सुक्खा सुक्खा जग्गामा, रुखो रुखो जग्गामा पनि यो हुने खालको चिज हो, अथवा एकदमै यो आलु लगाउने भन्ने जस्तो चाहिँ मलिलो जग्गा खेतमा चाहिँ पटनी गरेर मात्रै लगाउन सकिन्छ। त्यो विषयमा एउटा चाहिँ अलिकति भनिदिनु भयो भने सायद हामी सबैलाई फाइदा हुन्थ्यो कि जस्तो मलाई लागेको हो। एउटा कुरा त्यो भनिदिनु पर्ला होइन, त्यो चाहिँ भन्नु सुनाउनु हामीलाई जरुरी छ। र यो चाहिँ प्रयास एकदम स्वागतयोग्य छ, एकदम राम्रो छ। अब यसमा यहाँको चाहिँ प्रगतिको कामना गर्दछौँ हामी। अब नेपालमा आएको बेलामा त्यो चिया खाउँला पनि, त्यहाँ घुम्न पनि जाउँला, खोकना जाने रहर पनि छ, धेरै भयो नगएको है। एकदम धन्यवाद, धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार। मैले त्यति
भन्नु।
धन्यवाद दिवाकर दाई। अब फेरि अमेरिकाबाट हामी क्यानाडातर्फ जाँदैछौँ। क्यानाडामा दामोदर सरको हात उठेको छ, please Damodar sir. Damodar sir.
ल नमस्कार सर, बुद्ध रत्न डङ्गोल सर, राम्रो प्रोग्राम ल्याउनु भएको रहेछ, यो धेरैलाई फाइदा हुने खालको चाहिँ नि प्रोग्राम ल्याउनु भयो।
नमस्ते।
किनभनेदेखि चाहिँ नि हामी कहाँ डायबिटिजका पेसेन्ट्स पनि छन् नेपालमा होइन, अब इन्सोम्निया भने निन्द्रा नलाग्ने पेसेन्ट्सहरू पनि छन्, त्यहाँबाट गएर मिग्रेनका पेसेन्ट्सहरू पनि छन्, त्यहाँबाट गएर चाहिँ नि मेन्स भएको बेलामा पेट दुख्ने पेसेन्ट्सहरू पनि छन्, त्यहाँबाट गएर चाहिँ नि धेरै पेसेन्ट्सहरू छन्, अब हार्टका प्रब्लमहरू भएका पेसेन्ट्सहरू पनि छन्। र यहाँले ल्याउनु भएको चियाको बारेमा भर्खर म चाहिँ नि यो ब्रेकफास्ट लिने बेला भएको हुनाले यहाँ घरमा कुरा गर्दाखेरि होइन, यहाँ क्यानाडामा त यो चिया पाइन्छ, खान्छन् पनि यो फुलको चिया, र यसबाट फाइदा पनि हुन्छ भनेर चाहिँ नि मेरो परिवारमै पनि कुरा भयो। भनेपछि चाहिँ नि क्यानाडामा यो चिया चाहिँ नि प्राप्त हुँदो रहेछ। यसमा चाहिँ नि फ्लेभोनोइड भन्ने एउटा केमिकल पाइँदो रहेछ। फ्लेभोनोइड भन्ने केमिकलले नै चाहिँ नि निन्द्रा लगाउने र यो मस्तिष्कमा त्यसको असर परेर बिस्तारो चाहिँ नि मस्तिष्कलाई धेरै चाहिँ नि स्ट्रेसबाट बचाउने। यहाँले डिप्रेसनको पनि कुरा गर्नुभयो र डिप्रेसन हुनबाट बच्ने भनेकै मस्तिष्कलाई चाहिँ नि चाहिने भन्दा बढ्ता सोध्न नदिने त्यो केमिकल भएको हुनाले त्यो डिप्रेसन नहुने कारण पनि त्यो रहेछ र यसबाट चाहिँ फाइदा हुने रहेछ। तर सुरु सुरुमा चाहिँ नि एकदम थोरै डोजमा खानुपर्ने रहेछ है। थोरै डोजमा खाएपछि चाहिँ नि बल्ल त्यसलाई चाहिँ नि ठिक भयो भने हुन्छ। अर्को यसको एउटा साइड इफेक्ट पनि रहेछ। अब पोलेन भनेको यो सिजन चेन्ज हुने बेलामा खास गरिकन चाहिँ नि आश्विन कार्तिक मङ्गरमा र चैत्र वैशाखमा सिजन चेन्ज हुने बेलामा बगैँचामा गयो भने रुवा लाग्ने मान्छेहरू अथवा स्किनमा चाहिँ नि इरिटेसन हुने मान्छेहरूले चाहिँ नि यो प्रयोग गर्न नहुने रहेछ। ती कुराहरू पनि मैले अहिले यहाँ यो प्रेजेन्टेसन हुँदा हुँदै अध्ययन गरेर मैले थाहा पाएका दुई चारवटा कुरा पनि भनिदिउँ। र यो क्यानाडामा चाहिँ नि प्रचलनमा रहेछ, यहाँका आदिवासीहरूले यो हजारौँ वर्ष अगाडिदेखि यसलाई प्रयोग गरेर आइराखेका रहेछन्। भनेपछि चाहिँ नि यो विभिन्न समाजमा विभिन्न किसिमका चाहिँ नि जडीबुटीहरू त्यहाँका मानिसहरूले चाहिँ नि प्रयोग गर्नेमा यो एउटा च्यामोलिनको चाहिँ नि ऊ पनि पर्दो रहेछ भनेर यति जानकारी पनि बताउँ। र चाहिँ नि हामी जस्ता बुढाखाडा जसको कुनै न कुनै रोग छ, अब यो अस्टोपोरोसिस पनि काम लाग्ने रहेछ यो हड्डी ऊ हुनेमा, खास गरिकन महिला वर्गमा चाहिँ नि मेन्स बन्द भइसकेपछि जुन अस्टोपोरोसिसको चाहिँ नि रोग हुन्छ अथवा हड्डी कमजोर हुने हुन्छ, तिनीहरूले पनि यो रेगुलर प्रयोग गर्यो भनेदेखि चाहिँ नि यसले हड्डीलाई पनि चाहिँ नि मजबुत गर्ने किसिमको चाहिँ नि यसका फाइदाहरू यो फ्लाभोनाइडबाट हुने रहेछ भन्ने यिनै जानकारी चाहिँ नि हजुरहरू सबैलाई दिउँ पनि र चाहिँ नि सेयर पनि गरौँ भनेर म चाहिँ नि उपस्थित भएको। हस् हजुर।
हस्, धन्यवाद।
धन्यवाद।
एउटा सानो जानकारी राखौँ है। हामीसँग आज धीर भण्डारीजी र नरेन्द्र कुमार गुरुङ सर पनि हुनुहुन्छ। उहाँहरू दुवै चाहिँ नि यो चियाको बारेमा विशेष अध्ययन गर्ने चाहिँ अध्ययनशील व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूबाट पनि अलिकति पछाडि कुरा सुनौँ। अब अहिले चाहिँ नि हात उठेको दुईजना तिनजना हुनुहुन्छ यहाँ। अहिर सर, हाम्रो रामेश्वर कर्माचार्य काका हुनुहुन्छ, अनि हाम्रो इजरायलबाट स्वस्तिकाजी हुनुहुन्छ। काका तपाईँको राख्नुहोस्, अनि स्वस्तिकाजीले र अहिर सरले राखौँ, त्यसपछि अनि एउटा यसको गरिसकेपछि मात्रै अनि उहाँहरूको कुरा सुनौँ है त एकचोटि।
नमस्ते, मेरो खासै प्रश्न त छैन, दुईवटा खालि मैले हाम्रो यो सुपर मार्केटमा किन्न पाइन्छ, यहाँ नेपालको बजारमा कहाँ किन्न पाइन्छ बुद्धिजीलाई सोध्न खोजेँ एउटा यो, र तपाईँको फोन नम्बर पनि एउटा सेयर गरिदिनु। अनि यसको टेन्टेटिभ मूल्य कति हुन्छ होला, कि बजारमा कसरी पाइन्छ, यहाँ हामीले तपाईँलाई नै भन्नुपर्छ कि अथवा यहाँ बाहिर बजारमा पाइन्छ, कहाँ पाइन्छ, त्यो पाइने ठाउँ यति भनिदिए पुग्छ मलाई। मेरो यति नै हो क्वेसन। Thank you.
हजुर, अरू अरू साथीहरू ल धीर सर आउनु लाग्नु भएको हो?
धीर सरको त प्रेजेन्टेसन भयो सायद, अब कृष्ण सर र उहाँ स्वस्तिकाजीको गऱ्यो भने सर कसो होला? धीर सरले त अलिक एक्सपिरियन्स पनि लेख्नु भएको छ कि कसो हो?
जसको हात उठेको छ उहाँले गरौँ न, अब के भयो यहाँ?
स्वस्तिकाजी र अहिरजीको छ अनि नरेन्द्र सरको छ, जसले गरे।
स्वस्तिका इजरायलबाट ल।
हजुर, मैले नि उस गरेँ है त, मैले समय लिनु पर्यो अहिलेलाई। एकछिन के भयो?
म्युट भयो, म्युट भयो स्वस्तिकाजी। हजुर।
हजुर, सुनिरहनु भयो अहिले? हेलो।
हजुर, सुनेछ।
हजुर, सर्वप्रथम त हाम्रो आजको यस्तो महत्त्वपूर्ण विषयमा आफ्नो जानकारीमूलक कुराहरू सुनाउनु हुने हाम्रो आदरणीय बुद्धरत्न डङ्गोलजीलाई हार्दिक धन्यवाद। र त्यसै गरी यस कार्यक्रमका संयोजक हिमसिंह लेकाली सरज्यूलाई पनि धन्यवाद। हामीसम्म इजरायलसम्म चाहिँ यो आजको विषयवस्तुलाई पुर्याउनु भएकोमा, हामीलाई पनि जोड्ने मौका दिनुभएकोमा यहाँहरू अल टिमलाई चाहिँ एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु इजरायलको राष्ट्रिय नेवाः इजरायल परिवारबाट। र कुरा गर्नुपर्दा विषयवस्तुमा जानुपर्दाखेरि सरले जति पनि कुराहरू राख्नुभयो इन्फर्मेटिभ होइन, यो कमोमिलेको बारेमा। मेरो यो फ्यामिली चाहिँ इटालियन भएको हुनाले यसलाई चाहिँ कमोमिले भन्छ होइन, कमोमिले भनेर खाने भन्छ कमोमाइल टीलाई। अनि सबभन्दा खुसीको कुरा चाहिँ मेरो जिज्ञासाहरू केही पनि छैन, जिज्ञासाहरू जति पनि दुईवटा जिज्ञासा छ मेरो होइन। एउटा यो सोइलको कति टेम्परेचर, यो माटोको कति टेम्परेचर चाहिन्छ होइन, टेम्परेचर अहिले हाम्रो सोधिसक्नु भयो जस्तो लाग्यो क्वेसन होइन, कस्तो ओभानो माटो गिलो कस्तो ठाउँमा राख्नुपर्ने होइन। हुन त उहाँले त्यसको उत्पादनमा गर्ने विधिहरू भन्नुभएको थियो सुरुमा, मैले त्यति ध्यान दिएर हेर्न पाइनँ होइन यो स्क्रिनमा, त्यही भएर त्यो र अनि त्यो कसरी यसलाई प्राप्त गर्न सकिन्छ रेट पनि भन्नुभएको थियो, त्यस जान्ने कोसिस गरेको थियो। अलरेडी हाम्रो क्वेसनहरू आइसक्यो त्यो विषयमा होइन, त्यही भएर मेरो जिज्ञासा त्यसैमा समावेश भयो। र उहाँले जति पनि कुराहरू भन्नुभयो होइन यो कमोमिलेको विशेषताहरूको बारेमा, अनि मैले पनि यो टी एकदम युज गर्छु। इजरायलमा चाहिँ एकदमै उपलब्ध छ होइन, सजिलैसँग पाइन्छ र खुसी लाग्यो कि नेपालमा पनि पाइँदो रहेछ। उहाँले अब विदेशमा गएर सुन अध्ययन गर्नुभएको कुरालाई होइन नेपालमा ल्याएर त्यसलाई युटिलाइज गर्नुभएको रहेछ। अलरेडी त्यसको त्यसमा लागि लागि परिनु भएको रहेछ। एकदमै खुसी लाग्यो। त्यसको लागि उहाँलाई एकदम बधाई होइन र धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ मलाई त्यो टी चाहिँ अब यहीँ उपलब्ध हुन्छ के अरे, भविष्यमा नेपाल आउँदाखेरि चाहिँ अलरेडी अवश्य नै हजुरलाई कन्ट्याक्ट गर्नेछु। र मेरो फ्यामिली जो नेपाल बस्नुहुन्छ, स्पेसली मेरो मम्मी होइन, अब ड्याडी, अब डायबिटिज अहिलेको अहिले चाहिँ सबैलाई डायबिटिज होइन, ब्लड प्रेसरको प्रब्लमहरू छ होइन, एन्जाइटी नेपालमा चाहिँ पनि होइन। अब त्यही भएर एकदमै आवश्यक छ यो टी होइन। यति धेरै विशेषताहरू सुन्न पाएँ र सजेस्ट गर्नेछु मेरो आफ्नो फ्यामिलीलाई होइन, र कन्ट्याक्ट गर्न लाउनेछु। र यसको विशेषताहरूमा धेरै कुराहरू भन्नुभयो सरले होइन, एकदम धन्यवाद। र मैले चाहिँ मलाई चाहिँ त्यो प्रेग्नेन्सी हुँदाखेरि त्यो प्रेग्नेन्ट वुमनले चाहिँ युज गर्नुहुन्न भन्ने चाहिँ अलिक थाहा थिएन होइन, त्यो पनि इन्फर्मेसन दिनुभयो, त्यसको लागि thank you so much भन्नु चाहेँ सरलाई। र मैले चाहिँ सुन्नमा आएको चाहिँ मेरो यहाँ बजै जुन एउटा हजुरआमा हुनुहुन्छ, उहाँले चाहिँ जहिले नि राति ड्रिङ्क गर्नुहुन्छ कि यति होइन। मैले चाहिँ उहाँलाई चाहिँ होइन, मान्छेहरूले चाहिँ सुत्न सकिन्न भनेर राति चिया र कफी खाँदैनन्, तर तपाईँले चाहिँ जहिले पनि राति चिया खानुहुन्छ भनेर सोद्धाखेरि उसले चाहिँ त्यही सुत्नलाई चाहिँ मैले यो चिया खाने हो भनेर भन्नुहुन्थ्यो कि त्यो हजुरआमाले चाहिँ होइन। जस्ट 2 दिन एक हप्ता अगाडि उहाँ बित्नुभयो अहिले होइन, 92को इयर्स ओल्डमा बित्नुभयो होइन। अनि उहाँको कुरा ठ्याक्कै उहाँलाई पनि सम्झेँ र आजको यो प्रस्तुतिले गर्दाखेरि होइन। एक्ज्याक्टली हो, यसमा इन्सोम्निया भन्ने एउटा त्यो रोग हुन्छ नि अब, त्यसलाई चाहिँ एकदमै करेक्ट गर्दो रहेछ। लाइक म आफै पनि एउटा इन्सोम्नियाको पेसेन्ट हो होइन, पेसेन्ट भन्दिनँ, एउटा अवस्था इन्सोम्निया छ मलाई पनि होइन, राति 2 दिनसम्म सुत्दिनँ। तर पनि मैले पनि आजकल यही चिया उहाँ चाहिँ मेरो हजुरआमाले भनेको सम्झेर चाहिँ चिसो पनि छ इजरायलमा अहिले होइन, त्यही भएर मैले पनि यो एउटा चियालाई युज गर्ने गरेको छु होइन, एज अ ग्रिन टी होइन, नाइट टीको रूपमा। अनि एकदम हेल्पफुल छ र यसले चाहिँ डाइजेस्टिभ सिस्टममा यसले क्लियर गर्ने भएको हुनाले होइन, स्टोमक क्लियर गर्ने भएको हुनाले चाहिँ डाइजेस्टिभ सिस्टममा एकदमै हेल्पफुल हुँदो रहेछ होइन। अनि त्यही भएर यसले वेट गेन पनि हुन नदिने होइन, वेट लसमा चाहिँ यसले स्लोली हेल्पफुल पनि हुँदो रहेछ, जुन मैले आफूले चाहिँ महसुस गरेर आइरहेको होइन। र चाहिँ अर्को कुरा चाहिँ यसले क्यान्सर ट्रिटमेन्टमा पनि युज हुन्छ कि भन्ने जस्तो सुनेको पनि थिएँ मैले होइन, यसमा एन्टी क्यान्सर सेल्सहरू हुन्छ भन्ने जस्तो सुनिरहेको थिएँ होइन। अब यो कुरा सुन्नमा आएको होइन, अब हजुरले यहाँ एडप्ट गर्नु भएन अघि होइन, त्यही हो। र अर्को एडप्ट गर्नुभएको थियो हजुरले मेन्स्ट्रुएसन हुँदाखेरि यो चाहिँ एकदमै युजफुल हुन्छ भन्ने कुरा होइन, यो गर्नुहुन्छ कि हुन्न यस विषयमा भन्ने थियो, तर हजुरले एडप्ट गर्नुभयो, यसलाई धन्यवाद। हो, एकदमै हेल्पफुल छ। अब म एज अ वुमन होइन, धेरै पीडाहरू हुन्छ यो मेन्स्ट्रुएसनको बेलामा होइन, र त्यतिखेर चाहिँ हामी सबै महिलाहरूले लेडिजहरूले जान्नुपर्ने र एउटा यो चियालाई युज गर्नुभयो भने चाहिँ एकदम सजिलो हुन्छ त्यो पिरियडमा होइन भनेर म उहाँहरूलाई फेरि पनि फोकस गर्न चाहन्छु। यहाँ जति पनि लेडिजहरू जोइन हुनुभएको छ यस कार्यक्रममा, यसले चाहिँ होइन त्यो पेनलाई चाहिँ रिलिज गराउँछ र एकदम क्लियर गराउने भएको हुनाले चाहिँ थाहा नै हुँदैन त्यो पेन होइन, सजिलो हुन्छ भन्न खोजेको भन्न चाहन्छु। र धेरै कुरा बोल्न चाहेन होइन, बोल्न त धेरै मन लागिरहेछ, खुसी लागिरहेर होइन, खुसीको भएर। वान सेकेन्ड, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र लास्ट टाइम पनि मैले भनेको थिएँ हजुरले यस्तै कार्यक्रमहरू यस्तै उसहरू हामीलाई लिएर आउनु होला, हामीलाई सहभागी गराउनु होला भनेको थिएँ। अलरेडी यहाँले ल्याउनु भयो दुई तिनचोटि होइन, र आगामी दिनमा पनि अझै बढी यस्तै कार्यक्रमहरू उपलब्धिमूलक कार्यक्रमहरू लिएर आउनु होला भन्ने शुभकामनाका साथ हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। एकको शुभ सकसित।
हस्, धन्यवाद।
अब अरू सुवर्ण चाहिँ को हुनुहुन्छ अरू?
सर हुनुहुन्छ, अयर सर हुनुहुन्छ, नरेन्द्र सर हुनुहुन्छ।
म हस् हस्, धन्यवाद। ल, बुद्धिरत्न डङ्गोल सरलाई धेरै धेरै धन्यवाद, एकदम राम्रो कुरोको जानकारी गराउनु भयो र उपस्थित सबैलाई मेरो नमस्कार। यो धेरै कुराको मैले सोध्न चाहेको कुराको त जवाब आइसक्यो, तर मैले एउटा कुरो के राखेँ भने यो चाहिँ सोझै टिपेर यो चियापत्ती युज गर्ने हो, यसलाई चाहिँ प्रशोधन गर्ने हो, के हो त्यो कुरो चाहिँ मैले सुनेन सरबाट। अर्को कुरो यसको चाहिँ यो कुन सिजनमा यो रोप्ने हो र यो टिप्ने चाहिँ कहिले हो, यो यसको फुलै युज गर्ने हो कि अथवा चाहिँ पात हो नि के हो यो? एउटा कुरो यो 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 केमोमाइल सम्बन्धी कुरो भयो। अर्को कुरो मेरो जिज्ञासा सरलाई अर्को मैले एउटा नयाँ विषय यहाँ राख्न अनुमति मागेँ। सर पनि चाहिने अब वनस्पति विज्ञ हुनुभएको हुनाले यो मैले चाहिने अस्ति मात्रै यो कालो बेसार, कालो हलेदो पनि भन्छन् हाम्रो भाषामा, त्यो मैले ल्याएर चाहिँ यो वनस्पति विभागमा त्यसको परीक्षण गराउँदा पहिला तिनीहरूले तेल निकाले, तेल निकालेपछि त्यो तेललाई चाहिँ जिसिएमएस प्रोफाइलिङ भन्दो रहेछ, फेरि अर्को परीक्षण गराउँदो रहेछ। त्यो परीक्षण गराएर 43वटा त्यसमा तत्त्वहरू फेला परे।
त्यो रिपोर्ट चाहिँ मसँग छ। तर त्यो अब रिपोर्ट अनुसार यो जडीबुटी यसको उपयोग के हुने हो, यो रिपोर्ट कहाँ देखाउनु पर्ने होला, तिनले त्यो पनि भनिदिएनन्। यो त आफै नेपाल सरकारले चाहिने रिसर्च गर्नुपर्नेमा तपाईँले चाहिने ल्याएर सहयोग गर्नुभयो पनि भने, अनि चाहिने अब कुनै रिसर्चरले हो भने उसले त्यहाँबाट चाहिने फन्डिङको व्यवस्था पनि हुँदो रहेछ पनि भने, तर एउटा नागरिकले यसरी मै गर्छु भन्दा त यो त राज्यले त सहयोग गर्ने जस्तो त देखिएन। म त अलमलमा परेँ। लौ न सर, यो मैले कहाँ जानुपर्ने हो, के हो? यो दुई पानाको रिपोर्ट मसँग छ। अस्ति 2 हप्ता मात्रै भयो मैले यो ल्याएको। मेरो यो एउटा थप जिज्ञासा सरलाई। हस्, धन्यवाद।
हजुर, अब को हुनुहुन्छ रे सर? खै यहाँबाट मैले देखिरहेको छैन।
नरेन्द्र सर र विमल सर हुनुहुन्छ। अनि दिवाकर दाईको पनि यहाँ उठिरहेछ है।
अब हामी
ल, नरेन्द्र सर र दिवाकर, के अरे हाम्रो नरेन्द्र सरले बोल्नु भयो नि हुन्छ सर।
नरेन्द्र सर।
हजुर, नरेन्द्र सर बोल्नु, हजुर म्युट भयो।
सुनिन्छ नि होइन हजुर?
सुनिएछ सर। हजुर, सुनिएछ।
मैले होइन यो डङ्गोल सरको एउटा त कन्ट्याक्ट नम्बर पाऊँ, दोस्रो धेरै इन्फर्मेटिभ कुरा आयो। यसलाई चाहिँ अब किसानको स्तर अथवा उत्पादकको लेभलबाट सोच्दाखेरि पर युनिट भनौँ न, आधा रोपनी अथवा 1/4 कतिमा रोप्दाखेरि कति उत्पादन हुन्छ र कति यसले चाहिँ फाइदा लिन्छ एज ए प्रड्युसर भन्ने कुरा पनि अलिकति जानकारी पाइयो भने बेस हुन्थ्यो कि, सो that मान्छेलाई उत्पादन गर्न पनि के अरे एट्र्याक्सन हुन्थ्यो होला जस्तो लाग्छ डङ्गोल सरलाई प्रश्न चाहिँ मैले यतिमा राखेँ हजुर।
हजुर सर, यसैमा मैले पनि बिचैमा राखिहालेँ, विमल सरको पनि हात उठेको छ। यो चाहिँ एक्लै मात्रै हो कि राख्ने अरू पनि मिक्स गरेर बनाएको देखाएको थिएँ यसमा। पहिला चाहिँ नि यो जडीबुटी त्यो उद्योग जो प्रशोधन केन्द्र छ उसले चाहिँ नि त्यो यो पनि मिक्स गरेर एउटा कम्बाइन्ड टी बनाएको थियो, त्यो हो कि यसको मात्रै गरिन्छ, त्यो पनि एउटा प्रश्नको रूपमा राखेको छ। Thank you. अब विमल सरको पनि छ सर।
हजुर विमल सर प्लिज।
हवस्, नमस्कार सबैलाई। डङ्गोल सरलाई त झन् अब धेरै नै धन्यवाद। मेरो प्रश्न पनि अघि नरेन्द्र सरसँगै मिल्दोजुल्दो छ। यो प्रति युनिट भनौँ न, प्रति रोपनीमा चाहिँ यो लगाउँदाखेरि चाहिँ आम्दानी कति हुन्छ, खर्च कति हुन्छ र नाफा कति हुन्छ, बचत कति हुन्छ भन्ने कुरा पनि त्यसको पनि जानकारी गराइदिनु भयो अलिकति अझ राम्रो हुन्छ। अर्को कुरा के भने यो चियामा चाहिँ प्रयोग गराउन जुन उहाँले चाहिँ अहिले प्रमोसनको कुराहरू गरिरहनु भएको छ, यो भन्दा चाहिँ तेल निकाल्दाखेरि अझै बढी फाइदा हुन्छ कि यसैबाट बढी फाइदा हुन्छ? कम्पेरिटिभ एडभान्टेज केमा छ बढी होइन? किनभने एज ए प्रड्युसर चाहिँ अब किसानले त त्यो पनि थाहा पायो भने राम्रो हुन्थ्यो। अनि अघि यहाँ मैले धीर सरको चाहिँ हेरेँ, उहाँ बाह्रमा प्रशस्त हुन्छ भन्ने कुरा चाहिँ उहाँले अघि लेख्नु भएको छ च्याट बक्समा। अर्को कुरा मैले कृषि कार्यक्रम हेर्दाखेरि चाहिँ यही अघि उहाँ कुरा पनि निक्लिएको थियो, हाम्रो नेत्र सरले पनि भन्नुभएको थियो, सुदूरपश्चिम र यो मध्यपश्चिम भनौँ न, अहिले त अब लुम्बिनी प्रदेश भनिन्छ, त्यतातिर चाहिँ यसको खेतीको लागि चाहिँ प्रमोसन गरिरहेको छ गभर्मेन्टले र त्यहाँबाट तेल निकाल्ने काम भइरहेको छ भन्ने कुरा चाहिँ मैले थाहा पाएको थिएँ। त्यसको बारेमा उहाँसँग जानकारी होला। अब यो कुरा पनि अलिकति प्रस्ट्याइदिनुहुन्छ कि भन्ने मेरो अनुरोध। नमस्कार।
हस्, हाम्रो समय अम्बा सर के छ, आज पनि हाम्रो समय पाइन्छ कि अब 8 बजी
पाइन्छ होला सर, पाइन्छ होला।
म पनि एउटा सानो प्रश्न राखिहालौँ जस्तो लाग्यो यही बेलामा। के भनेदेखि यो मेरीगोल्ड भन्ने जुन चाहिँ सयपत्रीको फुल छ, मैले चाहिँ हाइब्रिडको भनेको होइन, हाम्रो लोकल सयपत्रीको फुलमा पनि त्यो फ्लाभोनोइड भन्ने चाहिँ नि केमिकल पाइँदो रहेछ। भनेपछि सयपत्रीको फुलको पनि चिया बन्न सक्ने चाहिँ नि सम्भावना रहेछ र सयपत्रीको फुलको पनि चियाको चाहिँ नि सेवन ठाउँ ठाउँमा गरेको चाहिँ नि देखियो। यसबारेमा पनि बुद्धिरत्न डंगोल सरले केही भनिदिनुहुन्छ कि?
प्रश्न सकियो होला सर अब त। हजुर, अब उत्तर दिएर सर धीर सर।
दिवाकर दाई के बोल्न खोज्नु भयो? दिवाकर दाईको अघि आएको थियो त्यो, तपाईँको अनम्युट छ दिवाकर दाई, खोल्नुहोस्।
नमस्कार। फेरि मैले भर्खरै यहाँ केटाकेटीहरूसितबाट भेरिफाई गर्नु खोजेको, यो चाहिँ कमन रहेछ, यहाँ पाइँदो रहेछ अमेरिकामा पनि।
सुपर मार्केटहरूमा यो क्यामोमाइल टी भनेर चाहिँ बिक्री हुँदो रहेछ। स्टारबक्स, कस्टको आदि इत्यादि सुपर मार्केटहरूमा यो चाहिँ पाइन्छ अरे, ठाउँ ठाउँमा पाइँदो रहेछ। यो चाहिँ गुड न्युज नै भन्नु पऱ्यो, मलाई थाहा थिएन, मैले भर्खरै जानकारी पाउन पाएँ। यसरी नै अब विभिन्न ठाउँबाट चाहिँ हामीले जानकारी दियौँ भने त जसले चाहिँ इन्टरप्रिनरको रूपमा त्यहाँ काम गर्न खोज्नुहुन्छ, डङ्गोलजी अथवा उहाँका चाहिँ साथमा लागेका साथीहरू, उहाँहरूलाई राम्रै इन्फर्मेसन हो जस्तो पनि लाग्यो, यो इन्करेजिङ नै लाग्यो होइन। अब हो त्यसको विषयमा चाहिँ अरू कुरा बढी विस्तृत साथीहरूले जे सोध्नुभयो त्यो भनिदिनु हो भने हामीलाई उपयोगी नै हुन्छ जस्तो लाग्यो। त्यो कस्ट अफ प्रोडक्सनको मामलामा चाहिँ अलिकति समस्या नै छ, किनभने यो न त यो स्थायित्व रहन्छ यसबाट, न चाहिँ धेरै कम्पिटेटिभ भएर भयङ्कर प्रफिटेबल हो भन्नुपर्ने होला होइन। जे होस् सबै बसी बियालो गर्ने र चाहिँ मान्छेहरूको चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी मिल्ने हिसाबले त यो फुल पक्कै पनि राम्रो हो जस्तो लाग्छ होइन। त्यसो हुनाले मैले चाहिँ त्यो खालि मेरो इन्फर्मेसन यहाँ पाएको चाहिँ फिडब्याक दिन खोजेको मात्रै हो। हस्, नमस्कार।
मैले एउटा सानो सानो जानकारी र दामोदर सरले भन्नुभएपछि एउटा सानो चाहिँ मेरो जानकारी पनि राख्न खोजेँ। जब यो बारेमा धीरजीलाई त अझ धेरै थाहा छ। हामीले चाहिँ नि त्यो चाइनामा जाँदा हेर्दाखेरि चाहिँ भए जति त्यो सयपत्री हाम्रो यहाँको फुल भनेर भन्ने गोदावरी सबै चिया रहेछ चाइनामा चाहिँ, सबै सुकाएर चाहिँ टी भनेर चाहिँ 3000 थरीको टी चाहिँ हुँदो रहेछ चाइनामा। अनि हामी चाहिँ यो फुल चाहिँ करोडौँको ल्याउने र अनि के अरे गलामा माला लाएर चाहिँ नष्ट गर्ने चाहिँ गरिब हुने हो कि जस्तो लाग्यो। यो खाने चिज चाहिँ लाउने, लाउने चिज चाहिँ खाने जस्तो भयो हाम्रो कल्चर चाहिँ। त्यसो भएर बुद्धिरत्न सरले आज ल्याउनु भएको कुराले चाहिँ हाम्रो तेस्रो आँखा खुल्छ कि जस्तो पनि लागेर मैले यो कुरो पनि राखेँ। जसको कमर्सियल भ्यालु छ त्यसलाई हामीले चाहिँ नि खालि एउटा चाहिँ माला लगाएर अनि करोडौँको चाहिँ देखिन्छ, सधैँ तिहारमा सुनिन्छ नि यति करोडको यति अरबको चाहिँ फुल आयो भनेको छ, त्यो पनि आफूले फुलाउँछन् अर्का देशबाट आयो भनेर गर्व गरिरहेछौँ। यो कुरो मैले चाहिँ नि एउटा सानो लागेको कुरो यहाँ सेयर गरेँ। ल बुद्धि सरले अब चाहिँ नि उठेका जिज्ञासाहरूलाई राख्नु र लास्टमा
मैले भन्न खोजेको कारण पनि किनभनेदेखि अब हामीले चाइनाबाट चाहिँ ज्यास्मिन फ्लावर टी भनेर त्यत्रो मगाउँछौँ। ज्यास्मिन भनेको चमेली हो, चमेलीको पातको, चमेलीको मुनाहरूको र चमेलीको फुलको चाहिँ नि चिया खाने प्रचलन चाइनामा मात्रै होइन, नेपालमा पनि ठुला बडाहरूले त्यो चिया खाइ नै राखेका छन्। भनेपछि चमेलीको पनि चिया हुन्छ, त्यसलाई पनि चाहिँ किन प्रमोसन नगर्ने? चमेलीको फुल, चमेलीको पात, चमेलीको मुनाबाट पनि चिया तयार हुन्छ भनेपछि खालि मैले मेरीगोल्डको मात्रै कुरा गरेको होइन, धेरै यस्ता चाहिँ नि फुलहरू, फुल बिरुवाहरू छन् नेपालमा जसको चिया हुन्छ र जसको चाहिँ नि मेडिसिनल भ्यालु छ। सबभन्दा ठुलो कुरा त्यसको चाहिँ नि मेडिसिनल भ्यालुहरू छ, त्यसलाई हामीले प्रयोगमा ल्याएर रोगहरूको पनि निदान हुने, प्लस आम्दानी पनि हुने, तेस्रो पैसा विदेशी पैसा चाहिँ नि विदेशमा पठाउन नपर्ने, नेपालमै रहने, यी सम्भावनाहरूलाई चाहिँ नि हामीले प्रचुर मात्रामा प्रयोग गर्ने कि नगर्ने भन्ने प्रश्न हो मेरो।
हेमन्त दाइ, अब यो क्वेसनको जवाफहरू म यतातिर लागौँ।
बुद्धि सरले, हजुर हजुर हजुरले राखिदिनु हुन्छ।
सबभन्दा ठुलो कुरा के भनेदेखि यो वनस्पतिबाट बनेको चियाहरू अब मैले त आफैले एक्सपेरिमेन्ट गरेर हेरेको छु, दिनको 8-10 कप चाहिँ नि चिया खाने हो भनेदेखि वेट लस गर्नलाई अर्को चाहिँ नि सबभन्दा सजिलो उपाय पनि यही हो। त्यसमा चिनी सिनी मिसाउनु हुन्न, दुध मिसाउनु हुन्न, प्रशस्त मात्रामा त्यसले वेट लस पनि गराउँछ, कोलेस्टेरोललाई पनि कन्ट्रोलमा राख्दछ। त्यो पनि एउटा चाहिँ नि फाइदा छ र त्यसमा पनि चाहिँ नि हामीले बुद्धिरत्न सरले त्यो आगामी चाहिँ नि प्रेजेन्टेसनहरूमा यो कुराहरूलाई पनि प्रचार प्रसार गरिदिनु हुन म अनुरोध गर्दछु।
हस्, धन्यवाद। अब एकदम म आफैलाई पनि खुसी लाग्यो, यहाँहरू सबैले मन पराइदिनु भयो आजको प्रेजेन्टेसन अथवा सर्ट नोटिसमै मैले आफूले यहाँ प्र्याक्टिसमा गरिरहेको कुरा र आफूले चाहिँ थाहा पाएको कुराहरू एकदमै प्रोफेसनल वेले चाहिँ नभए पनि अलि एक्सपिरियन्स सेयरिङ वेमा चाहिँ मैले चाहिँ जुन गरेँ, तपाईँहरूले चाहिँ मन पराइदिएकोमा नै म एकदमै खुसी छु। सबभन्दा पहिला अब यो अब यहाँहरूको जिज्ञासा अथवा क्वेसनको बारेमा म बिस्तारै अब एकजना हाम्रो नाम बिर्सेँ मैले चाहिँ, उहाँले चाहिँ यो चिया बाहेक अरू केमा प्रयोग हुन्छ के हो भन्न सोध्नु भएको रहेछ होइन। अब यो ग्रिन टी, अब ग्रिन टी बाहेक यसको चाहिँ धेरै कुरा निस्किन्छ। यसको चाहिँ सुगन्धित तेल, इसेन्सियल ओइल चाहिँ बढी इन्टरनेसनल मार्केटमा यसको पनि धेरै माग छ। अनि यो इन्टरनेसनल मार्केटमा यो यसको इसेन्सियल ओइलको चाहिँ मेन कन्जम्सन के को लागि हुँदो रहेछ भन्दाखेरि यो कस्मेटिक्सको लागि चाहिँ यो आजकल चाहिँ यो एकदम स्किनको लागि एकदमै कम्प्याटेबल, एकदमै राम्रो यसले गर्ने भएको हुनाले चाहिँ यो आजकल कस्मेटिक्स हाई प्रडक्ट, यो हाई भ्यालुएबल कस्मेटिक्सहरूमा चाहिँ प्रायः चाहिँ यसको इसेन्सियल ओइलहरू प्रयोग गरेको देख्छौँ। र इभन चाहिँ यो कसैले चाहिँ आजकल चाहिँ यो ब्युटी पार्लरहरूमा पनि यसको इसेन्सियल ओइलहरू उहाँहरूले चाहिँ श्रृङ्गारको उसमा चाहिँ युज गरेको मैले चाहिँ सुनेको छु। अनि अर्को चाहिँ हाम्रो अस्मिताजीले चाहिँ हेटौँडाको क्लाइमेटमा अब यो हुन्छ कि हुँदैन भनेर सोध्नुभएको रहेछ। अब ट्रपिकलदेखि 1800सम्म भनेपछि हेटौँडा 1000 मिटरभन्दा नि कम छ, पक्कै पनि हेटौँडामा पनि मिल्छ। त्यहाँको चाहिँ इन्भाइरोमेन्टमा अथवा त्यहाँको चाहिँ हावापानीमा चाहिँ एकदमै त्यहाँ चाहिँ रोप्न सकिन्छ, उम्रिन्छ, मजाले चाहिँ खेती पनि गर्न सकिन्छ। तराईमा त अघि पनि धेरै कुरा निस्केछ। तराईको जिल्लामा त धेरै पहिलादेखि 46 सालदेखि नै यो जडीबुटी प्रशोधन कम्पनीले बारा भयो, पर्सा अनि यता कैलाली, कञ्चनपुर यतातिर चाहिँ एकदमै यसको चाहिँ जहाँ जहाँ उहाँहरूको चाहिँ प्रशोधन केन्द्र छ त्यो ठाउँमा चाहिँ लगाइराख्नु भएको रहेछ। त्यही भएर हेटौँडा तराई भावर क्षेत्र भएको हुनाले राम्रै चाहिँ खेती गर्न सकिन्छ। अर्को चाहिँ खेती अथवा बारी कहाँ लगाउने भन्ने कुरा हाम्रो चाहिँ दिवाकर सरको चाहिँ जिज्ञासा। अब यो विशेष माटोको चाहिँ कुरा अथवा चाहिँ खेत नै चाहिन्छ, बारी चाहिन्छ भन्दा पनि यसलाई चाहिँ इरिगेसन अथवा चाहिँ पानीको लागि चाहिँ राम्रो चाहिन्छ। अनि त्यो भएको हुनाले चाहिँ खेतमा पनि हुन्छ, बारीमा पनि छ। हामीले यहाँ दुई ठाउँमा पनि प्रायः धेरै चाहिँ खेतीमा लगाएको छौँ, अलिअलि चाहिँ बारीमा लगाएको छौँ, त्यहाँ पनि राम्रै आइरहेछ। र अझै यसपालि चाहिँ हामीले सुन्दरी जलमा चाहिँ त्यहाँ चाहिँ पाखोतिर पनि एज ए एक्सपेरिमेन्टलको रूपमा पनि एकजना उहाँले पनि एकदमै उत्साही भएर लगाउँछु भन्नुभएको छ। हामीले चाहिँ उहाँले चाहिँ लगाइराख्नु भएको छ। यसले पनि अझ हामीलाई चाहिँ यो पाखोबारीमा के कस्तो रहेछ, अझ यसको प्रोडक्सन अब जस्तै खेतमा र त्यहाँको प्रोडक्सनमा धेरै फरक छ कि त्यो कुरा कम्पेरिजन पनि अलिकति हामीलाई चाहिँ लेसन लर्न हुन्छ। तर खेतमा जति प्रोडक्सन हुन्छ सायद अब बारीतिर कमै होला, तर यो फुललाई चाहिँ अथवा खेतै चाहिन्छ भन्ने छैन बारीमा, तर चाहिँ इरिगेसन र सन चाहिँ यो मोस्टली साउथ स्लोपतिर भयो भने यस घाम चाहिँ चाहिन्छ विशेष चाहिँ। अब यो दुईटा भयो भने चाहिँ मजाले चाहिँ यसको खेती गर्न सकिन्छ। अर्को हाम्रो दामोदर सरले चाहिँ धेरै कुरा उहाँले चाहिँ थपिसक्नु भएको छ। यो फ्लेभोनाइड मेन चाहिँ यसको चाहिँ एउटा चाहिँ मेजर कम्पोनेन्ट फ्लेभोनाइड पनि हो, जुन सयपत्रीमा पनि भन्नुभएको छ। अब यो एस्टोरेसी फ्यामिली भन्छौँ हामी बोटनिस्टले चाहिँ, अथवा चाहिँ कम्पोजिट फ्यामिली, पहिला कम्पोजिट भन्छौँ, अहिले एस्टोरेसी फ्यामिली भन्छौँ। त्यसको प्राय चाहिँ फुलहरू चाहिँ त्यसमा चाहिँ फ्लेभोनाइड कम्पाउन्ड हुन्छ। त्यो भएको हुनाले चाहिँ यो फ्लेभोनाइड कम्पाउन्ड धेरै एक्टिभ कम्पाउन्ड भएकोले यसले पनि धेरै यो पेनिङको कुरा अथवा एन्टी इन्सेक्ट, एन्टिब्याक्टेरियल हरेक कुरा प्रपर्टी यो फ्लेभोनाइडको पनि धेरै महत्त्व हुन्छ। यो चाहिँ सही कुरा, साइन्टिफिकली प्रुभ भएको कुराहरू हो। अनि अर्को हाम्रो रामेश्वर सरको चाहिँ काठमाडौँमा यसको बजार अब अहिले रिसेन्टली चाहिँ पोहोर सालदेखि हाम्रो बजार चाहिँ यो रैथाने एग्रो प्रडक्टले हामीले प्रोडक्सन गरेको टी ब्यागहरू उहाँहरूले चाहिँ हामीले चाहिँ उहाँहरूले चाहिँ प्रडक्ट हाम्रो नाम राखेर मार्केटिङ बाई भनेर उहाँहरूले चाहिँ यसलाई चाहिँ बजारमा चाहिँ बिक्री वितरण गर्नुभएको छ। अनि इभन उहाँहरूले चाहिँ काठमाडौँको धेरै ठाउँमा राख्नु भएको छ, यो मुना कृषि बजारमा पनि राख्नु भएको छ। र एग्रो प्रडक्टकै मतलब रैथाने एग्रो प्रडक्टको उहाँहरूको 4-5वटा चाहिँ आउटलेट छ काठमाडौँभित्रमा, यो भक्तपुर ठिमीतिर पनि छ, अनि पुतली सडक, अब ठ्याक्कै कुन कुन ठाउँ मैले थाहा भएन, तर रैथाने एग्रो प्रडक्ट त्यो चाहिँ सर्च गऱ्यो भने यसको धेरै इन्फर्मेसन कुन कुन त्यो चाहिँ पाउँछ होला। अनि मूल्यको केसमा चाहिँ अब हामीले यहाँबाट बेच्दाखेरि चाहिँ अब 25वटा टी ब्याग भएको एउटा प्याकेटलाई चाहिँ 100 रुपियाँमा दिइरहेछौँ। र उहाँहरूले चाहिँ अब मार्केटिङ उहाँहरूको प्याकेजिङमा अलिकति एक दुईवटा स्टिकर हरेक कुराले गर्दाखेरि उहाँहरूले चाहिँ 125मा बेचिराख्नु भएको छ। तर सिधै हामी कहाँ खोकनामा आउँदाखेरि हामीले चाहिँ 100 रुपियाँमा चाहिँ दिइरहेछौँ। अनि अर्को कुरा चाहिँ सोइल टाइप, अघि मेरो विचारमा चाहिँ हाम्रो स्वस्तिकाजीले चाहिँ सोध्नुभएको सोइल टाइप यो हेटौँडा अथवा चाहिँ सोइल टाइप मोस्टली चाहिँ अब बलौटे टाइपको भयो भने अझ राम्रो हुन्छ कुनै पनि उसको लागि। र विशेष गरी अल्कालाइन अथवा pH 5 to 6.5 चाहिँ अझ के एसिडिक 5.5 to 6.5 चाहिँ राम्रो भन्छ यो केमोमाइलको लागि। अनि हाम्रो अर्को चाहिँ कृष्ण बहादुर सरले चाहिँ अब प्रोसेसको कुरा, उहाँले चाहिँ अब चिया खाने कसरी चिया खाने, कुन पात अथवा न पातको खाने कि न फुलको के गर्ने भन्ने कुरा उहाँले सोध्नु भएको छ। मैले प्रेजेन्टेसनमा अलिकति यो छुट्याएको पनि छुटेको हो। अब यसको विशेष फुलै हो, पातहरू डाँठ के पनि होइन, यसको फुल हो। फुल चाहिँ टिपिसकेपछि अब यो फुल पनि टिप्ने समय चाहिँ विशेष हामीले चाहिँ एकदमै मध्य दिउँसो अथवा बढी घाम लागेको बेलामा चाहिँ नटिप्नु भन्छ। मर्निङ टाइम अथवा अलिक घाम अलि नछिपेको समयमा बिहान 8 बजेदेखि 10 बजे भित्रमा चाहिँ यो टिप्नु अथवा साँझतिर टिप्नु भन्छौँ। र टिपिसकेपछि पनि अनि घाममा डाइरेक्ट सुकाउनु भएन। घाममा सुकाउने बित्तिकै यसको सर्टेन केमिकल जुन एक्टिभ कम्पाउन्डहरू छ त्यो उडेर जाने भएको हुनाले यसलाई चाहिँ सेड ड्राई गर्नुपर्छ। अब कसैले घरमा थोरै छ भने त सेड ड्राईमा चाहिँ 4-5 दिन यत्तिकै राखिराख्यो भने मजाले सुक्छ, तर घाममा चाहिँ सुकाउनु भएन। र अब कसैले अब कमर्सियली अथवा कहीँ किसानहरूलाई यो कुराहरू बताउनु छ भने पनि कमसेकम सेड हाउस बनाएर सेड हाउसमा चाहिँ टहराहरू बनाएर अथवा त्यहाँ चाहिँ ऱ्याकहरू जस्तै बनाएर सुकाउने प्रोसेसहरू उहाँहरूलाई चाहिँ थाहा दिनुपर्छ। तर घाममा चाहिँ सुकायो भने यसको जुन क्वालिटी, जुन प्रकारले चाहिँ यो चियाको महत्त्व छ त्यसको चाहिँ महत्त्व चाहिँ यसको चाहिँ जान्छ। अनि कल्टिभेसन सिजन अब कुन बेला चाहिँ लगाउने अथवा रोप्ने भन्ने कुरा आयो। यो चाहिँ विन्टर सिजन अथवा चाहिँ यो अक्टोबर नोभेम्बर साइड अथवा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ धान काट्ने बित्तिकै चाहिँ यो लगाऊ भन्छौँ। हामीले पनि धान क्रपको चाहिँ काट्ने बित्तिकै अनि खनजोत गरेर यो चाहिँ रोप्छौँ। त्यही भएर चाहिँ यो नोभेम्बर डिसेम्बरसम्म पनि यो चाहिँ खेती गर्न सकिन्छ अथवा रोप्न सकिन्छ। त्योभन्दा लेट भयो भने यसको यिल्डिङ क्यापेसिटी अथवा चाहिँ यसले जति प्रोडक्सन गर्न सक्ने त्यो अलिकति घट्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ यो November December is the best time है। अनि अघि हाम्रो कृष्णबहादुर सरले कालो बेसारको कुराहरू गर्नुभयो। यो चाहिँ कालो बेसार धेरै जडीबुटीमा अथवा आयुर्वेदमा यसको महत्त्व अथवा आफ्नै ठाउँमा यसको स्थान छ हो। अब हामी चाहिँ अथवा आयुर्वेदमा एक दुईवटा सम्झेको कुरा के छ भन्दाखेरि हाम्रो खोकनातिर पनि हाम्रो लोकालिटीमा के छ भन्दाखेरि कसैलाई पाइल्स छ भने चाहिँ हामी त्यो सुपारी चपाए जस्तै अथवा ल्वाङ चपाए जस्तै सानो टुक्रा चाहिँ यो बोजोको टुक्रा मुखमा राखे जस्तै यसको चाहिँ टुक्रा चाहिँ मुखमा राखिराख्छौँ। यो धेरैले चाहिँ यहाँको लोकल रेमेडी अथवा चाहिँ एउटा प्र्याक्टिस भनौँ, त्यो कालो बेसार चाहिँ त्यसरी चाहिँ युज गर्छौँ। र अर्को चाहिँ यो पूजा, अब हामीहरूले कसैले आँखा लगायो भन्छ, कसैको पेट दुखेर हरेक कुराहरू त्यो वैद्य अथवा धामी उनीहरूले चाहिँ त्यो खुवाउने चलनमा अथवा त्यो बेला पनि यो नभई हुँदैन। अब यो दुईवटा कुरा विशेष खोकनाको कन्टेक्समा मैले चाहिँ थाहा पाएको र आयुर्वेदमा यसको आफ्नो छ। अब अहिले चाहिँ तपाईँले भने जस्तै बजारमा अलिकति यसको चाहिँ माग बढ्या छ, कालो बजार खोज छ भन्ने कुरा मैले पनि सुनेको छु, तर एक्ज्याक्टली कुन केसको लागि चाहिँ कसरी चाहिँ यसको मार्केटिङ भइरहेछ डिटेल जानकारी मैले पनि थाहा छैन। पछि यस्तै भयो भने म तपाईँसँग सेयर गरौँला।
र जिसिएमएस गरिसके रहेछ भने डिटेल यसको एनालाइसिस तपाईँहरूले गरिसके भने त एकदमै राम्रो भयो। यसको चाहिँ कुराहरू के रहेछ तपाईँले सेयर गर्न मिल्छ भने मैले पनि जानेको थाहा भएको कुरा यसमा अझ यो कुराहरू चाहिँ एज ए चाहिँ आर्टिकलको रूपमा तपाईँले एउटा कुनै राम्रो लेखकै रूपमा तपाईँले चाहिँ यसलाई चाहिँ जिसिएमएस गरिसकेको हिसाबले यसलाई अगाडि बढाउन अझ राम्रो हुन्छ होला, ताकि अनुसन्धान अरू अनुसन्धानकर्ताहरूलाई पनि यसले धेरै एउटा नयाँ इन्फर्मेसन तपाईँले दिएको हिसाबमा चाहिँ देखिन्छ। अनि अर्को चाहिँ कन्ट्याक्ट नम्बरको केसमा चाहिँ धेरैले चाहिँ कन्ट्याक्ट नम्बर भए हुन्थ्यो भनेर सोध्नु अथवा रिक्वेस्ट गर्नुभएको छ। अब मेरो चाहिँ कन्ट्याक्ट नम्बर अब यहाँ काठमाडौँ अथवा मोबाइलमा चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ भने चाहिँ 9860993415 अथवा 9860993415 र हाम्रो हिम्मत दाईलाई उहाँलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ, उहाँले पनि यहाँ मेसेज दिनुहुन्छ। र अर्को इमेलबाट तपाईँहरूले चाहिँ गर्नुहुन्छ भने डङ्गोल बुद्धि DANGOL BUDDHI dangolbuddhi@gmail.com, यसमा पनि यहाँहरूले चाहिँ इमेल करेस्पोन्डिङ हरेक कुराहरू यो सम्बन्धी मैले जानेको कुरा सेयर अथवा तपाईँहरूको पनि केही फिडब्याक अझ फर्दर हामीले यो सम्बन्धी अगाडि बढ्ने कुराहरू त्यस्तो छ भने पनि डेफिनेटली तपाईँहरूको चाहिँ सल्लाह सुझाव हरेक कुरा भयो भने I will appreciate है। अनि प्रोडक्सन कस्ट अथवा प्रोडक्सनको चाहिँ स्केल के छ भन्ने कुरामा चाहिँ हामीले हाम्रो खोकनाको अनुभवमा के छ भन्दाखेरि हामीले चाहिँ पर रोपनी एक रोपनीमा चाहिँ झन्डै झन्डै 100 किलो चाहिँ र फ्लावर्स हामीले चाहिँ कलेक्सन गरेका छौँ अथवा प्रोडक्सन गरेका छौँ। अब त्यो हिसाबले चाहिँ अनि अब हामीले अनि बेच्दाखेरि कसरी गर्छौँ भन्दाखेरि अब र फ्लावरलाई चाहिँ हामीले सुकाउनुपर्छ। अब सुकाएर अरू प्रोसेसिङ अथवा लेबर सबै कस्ट गरेर ड्राई फर्ममा हामीले बेच्दाखेरि चाहिँ पर केजी 3000मा हामी बेच्छौँ। अरू यहाँ पसलहरू अथवा होलसेल पसलहरूमा चाहिँ हामी पर केजी 3000मा चाहिँ ड्राई फ्लावर बेच्छौँ। अनि हामीहरूले किसानबाट चाहिँ लिँदाखेरि चाहिँ अब उहाँहरूबाट चाहिँ पर केजी 300। अब यहाँ जति पनि किसानहरूले यहाँ रोपिराख्नु भएको छ उहाँहरूलाई चाहिँ हामी एस्योर गरेको अथवा हामीले पोहोर सालमा किनेको प्राइस भनेको 300 रुपिस पर केजीमा। र अनि प्रोडक्सनको हिसाबले चाहिँ अनि उहाँहरू किसानहरू चाहिँ अलिकति खुसी देखिन्छ यसमा, उत्साह अब यहाँको कन्टेक्समा। किन भन्दाखेरि एकजना चाहिँ पोहोर सालको उसमा चाहिँ एकजना किसानले चाहिँ उसले झन्डै झन्डै 3 आना 4 आनामा 3 देखि 4 आनाको हाराहारीमा उहाँले ट्रायल पिरियडको रूपमा चाहिँ रोप्नु भएको। त्यसैबाट उहाँले चाहिँ हामीलाई उहाँले जति जति कलेक्सन गर्नु सक्नुभयो अथवा हार्भेस्ट गरेको जति हामी कहाँ ल्याएर ल्याउनुहुन्छ, हामीले जोखेर उहाँहरूको चाहिँ महिनाको एकचोटिमा दिन्छौँ। त्यसै यो लास्ट सिजन गएको सिजनमा मात्र उहाँले चाहिँ झन्डै झन्डै 15,000 चाहिँ उहाँले चाहिँ आम्दानी गर्नुभएको छ। उहाँ त किसानको नाताले उहाँ त यति खुसी हुनुभयो कि उहाँ आफैले चाहिँ ओहो मैले यो 3-4 आना यो त सानो गरामा यति कमाएँ। जुन कुरा उहाँको एक्सप्रेसन के थियो भने जुन कुरा उहाँले 2 रोपनीमा चाहिँ अरू चाहिँ बकुला अरू अरू तरकारी रोप्दाखेरि उहाँलाई पैसा पाउन गाह्रो थियो, यति चाहिँ मैले चाहिँ 4 आनामा 3-4 आनामा पाएँ, म अर्को साल चाहिँ धेरै रोप्छु भने उहाँ एकदम हौसिएको। अनि योपालि उहाँले अझ बढी रोप्नु पनि भएको छ। त्यही हिसाबले किसानहरूलाई चाहिँ अलिकति राम्रै उहाँहरू ह्याप्पी अथवा यहाँको कन्टेक्समा खुसी देखिन्छ। र हामीले पनि मार्केटिङ अब गरेको हिसाबमा चाहिँ एकदमै अब हामी प्रिलिमिनरी फेजमा छौँ, मार्केटिङमा पनि एकदमै यो भ्यालु चेनमा हामी फिट भइसकेको छैनौँ, अन प्रोसेसमा छौँ। त्यो हिसाबले तर मोटामोटी हिसाबमा चाहिँ हामी पनि लसमा छैनौँ, उहाँहरूबाट पनि लियो, हामी आफ्नो प्रोडक्सन त्यो हिसाबले चाहिँ लसमा देखेका छैनौँ। अनि अघि अब यो प्योर यो मात्र चियामा यो मात्र हुन्छ कि मिक्स पनि हुन्छ भन्ने कुराहरू भयो। हामीले बनाएकोमा चाहिँ प्योर यो केमोमाइलकै मात्र यसको फुल मात्रै हामी राखेका हुन्छौँ।
र कसै कसैले के गर्दो रहेछ, काठमाडौँमा चाहिँ यो फ्रेग्रेन्स, यसको चाहिँ बास्नाको लागि मात्र यो मिक्स गरेर, अरू टीसँग मिक्स गरेर बेचिरहेको पनि हामीले देख्यौँ, बजारमा हामीले देख्यौँ। तर हामीले बेच्दाखेरि प्योर, हामीले चाहिँ 100% प्योर चाहिँ केमोमाइल मात्रै हामीले टी ब्याग बेचेका छौँ र ड्राई फ्लावर पनि त्यसरी बेचेका छौँ। अनि अर्को चाहिँ अब कस्ट प्रोडक्सन मोटामोटी गइहाल्यो। लुम्बिनीमा चाहिँ अथवा त्यो प्रदेशमा यो खेतीको चाहिँ गभर्मेन्टले प्रमोसन गरिरहेको, यसलाई चाहिँ बढावा दिइरहेको हुनसक्छ। यो अलिकति अहिले चाहिँ धेरैले चाहिँ अब यो केमोमाइलको चियाको लागि राम्रो प्रस्पेक्ट भएको यो क्रपको रूपमा चाहिँ अहिले चाहिँ यसलाई चाहिँ बढी फ्रन्टमा आइरहेछ। किन भन्दाखेरि पहिला चाहिँ अब त्यत्रो 46 सालदेखि भए पनि यसलाई चियाको रूपमा चाहिँ पनि प्रयोग गर्नुहुन्छ, यो चियाको पनि एउटा चाहिँ क्रपको रूपमा लिन सकिन्छ भने त्यो कुराहरू उठ्दै उठेन। अहिले बिस्तारै यो कुराहरू चाहिँ उठेको हुनाले गभर्मेन्टले पनि सायद त्यो त्यहाँको प्रदेशले पनि मेजर क्रपको रूपमा यसलाई चाहिँ बढावा दिनलाई चाहिँ गरे हुनसक्छ। तर यो चाहिँ मलाई जहाँसम्म लाग्छ, एकदमै पोटेन्सियल हाम्रो नेपाल भूमिमा, हाम्रो भूमिमा चाहिँ मजाले चाहिँ पहाडी बेल्टदेखि तराईसम्म जहाँ पनि उम्रन सक्ने, यसबाट चाहिँ फाइदा लिन सक्ने चाहिँ देखिन्छ र निर्यात पनि गर्न सकिने चाहिँ धेरै यसको प्रस्पेक्ट भएको हुनाले चाहिँ राम्रो क्रप जस्तो चाहिँ मलाई पनि लाग्छ। र अर्को चाहिँ अघि भने जस्तै यो युएस, धेरै यो विकसित देशहरूमा त धेरै पहिलेदेखि चाहिँ यो यसको चाहिँ प्रयोग भइरहेकै छ हरेक कुनै न कुनै फर्मबाट। यो अहिले चाहिँ यो रिसेन्टली मात्र न्यू क्रपको रूपमा अथवा नयाँ चाहिँ ट्रेन्ड चाहिँ होइन, पहिल्यैदेखि हो, तर यसलाई अझ मोर रिभाइभको रूपमा यसमा चाहिँ साइन्टिफिक वेमा पनि धेरै स्टडी भएको छ। हामी कहाँ मात्र होइन, विदेशमा, हामीभन्दा पनि अझ विदेशतिर युरोप, अमेरिका, अस्ट्रेलिया, यता जापानतिर यसको राम्रै साइन्टिफिक स्टडी भएको छ। र यसमा चाहिँ साइन्टिफिक डाउटहरू हामीले चाहिँ केही गर्नुपर्ने छैन। हामीभन्दा अरू देशहरूले चाहिँ एकदमै यसको चाहिँ थ्रो चाहिँ स्टडी गरेको चाहिँ हामी भेट्छौँ। र मोटामोटी मैले चाहिँ टिपेको चाहिँ क्वेसनहरू यति रहेछ। केही छुटेको अथवा अरू केही यस्तो जिज्ञासा अथवा सल्लाह सुझाव यो सम्बन्धी अझ फर्दर हामी चाहिँ जानु छ भने पनि यहाँहरूले पनि मलाई पनि इमेल मार्फत कम्युनिकेट गर्नु भने वुड बी नाइस, होइन? मैले पनि यसलाई अझ हामी नेपालीहरूको अथवा विशेष गरी किसान दाजुभाइहरूलाई चाहिँ दुई चार पैसा उहाँहरूको आय आर्जन गराउने र विशेष चाहिँ खेत अथवा हाम्रो जमिनलाई चाहिँ बाँझो राख्ने अथवा यत्तिकै चाहिँ खेर फाल्ने ठाउँबाट दुई चार पैसा भए पनि कमाउने एउटा चाहिँ माध्यम बनाउन यो चाहिँ राम्रो हुनेछ भन्ने मलाई लाग्छ। ल, यति भन्ने मेरो चाहिँ सानो केही तपाईँहरूको जिज्ञासा मैले चाहिँ टिपे जतिको चाहिँ राखेँ, बाँकी त्यस्तो कुराहरू इमेलबाट गर्नु चाहिँ राम्रै होला। र तपाईँहरूको पनि यो यस बजारको लागि केही सल्लाह सुझाव छ भने definitely I love to have your suggestion.
अब सर, अब यसलाई के गरौँ त? अब लास्ट नै गरौँ कि आजलाई? अब उहाँ क्लोज गर्नलाई।
क्लोज गरौँ न। सर, त्यो नम्बर चाहिँ एकचोटि उसमा च्याट बक्समा लेखिदिनु।
च्याटमा हुन्छ, हस्, म
दुई तिनवटा छुट्यो कि अघि भन्दा भन्दा।
त्यहाँ आउँछ।
सर, नर्वे कुन युनिभर्सिटीमा पढ्नु भएको सरले?
मैले चाहिँ यो ओसको Norwegian University of Life Science, ओसमा छ।
ए, एनटिएनयुमा मेरो छोरीले पनि पढेको हो, ट्रोन्डेममा।
ए, ट्रोन्डेममा चाहिँ म चाहिँ त्यतातिर, म त्यहाँ चाहिँ मेरो चाहिँ बटनी यो टियुबाटै बटनीमा चाहिँ एमएससी गरेको थिएँ। पछि चाहिँ त्यहाँ चाहिँ इन्टरनेसनल इन्भाइरोमेन्ट स्टडिजमा चाहिँ मैले गरेँ विदेशी। अनि त्यहाँ बसिसकेपछि झन् आफ्नो देशको यो कुराहरू, अब विदेशमा बस्नेहरूलाई त स्वाभाविकै त्यो आफ्नो देशको चाहिँ झनै केही गरो जस्तो लाग्यो नि।
हजुर, हजुर।
त्यो एउटा त्यहाँ पुगेपछि पनि अझै यहाँ काम गर्ने एउटा चाहिँ प्यासन क्रिएट गर्न अझै यसले चाहिँ मलाई चाहिँ धेरै गर्यो।
ए, उसको नेचुरल रिसोर्सेस म्यानेजमेन्ट भन्ने थियो।
हजुर, ए।
त्यो
उहाँ चाहिँ उतै हुनुहुन्छ कि?
होइन, अहिले उहाँ त उहाँ क्यानाडामा हुनुहुन्छ अहिले। डेटा एनालिसिस गर्दैछ नि उहाँ वाटरलु युनिभर्सिटीमा।
ए, अब नेचर त्यस्तो केही यो सम्बन्धी अथवा नेचर नेपालको कन्टेक्समा त्यस्तो गर्न मिल्ने त्यस्तो छ भने प्लिज। अब हामी, अब म आफै यो एकाडेमीतिर पनि लागेको हुनाले इन्फर्मेसन, यस्तो स्टडी इन्फर्मेसनहरू हामीलाई धेरै भएको राम्रो।
हजुर सर, हो हो, म चाहिँ उ गराउँछु सरसँग। अर्को यहाँ मैले इमेल एड्रेस नि लिएको छु, मोबाइल नम्बर नि लिएको छु। र योभन्दा पनि सर, यो मैले अघि भनेको कुरो, यो कालो बेसारको विषयमा अनि यो के गर्न सकिन्छ, अब सरसँग म सम्पर्क गरौँला नि त यो विषयमा।
हुन्छ।
यो रिपोर्ट पनि हजुरलाई म पठाउँछु।
हुन्छ। अब तपाईँले जिसिएमएस सबै गरिसक्नु भएको छ भन्दा एउटा चाहिँ अझ सबभन्दा पहिला त जर्नल आर्टिकलतिर नै छाप्नु अझ राम्रो देखिन्छ, किनभने कुनै पनि कुरा इन्फर्मेसन साइन्टिफिकली एनालाइसिस गरेको कुरालाई चाहिँ सबैलाई जानकारी दिनु, ताकि त्यो विषयमा हामी मात्र होइन, अरू कसैले अझ थप चाहिँ इन्फर्मेसन चाहेकोन त्यही कुरा उहाँले रिपिट गर्नु परेन, बेस अन त्यसैलाई चाहिँ थप इन्फर्मेसनहरू गर्न सजिलो हुन्छ।
हजुर हजुर सर, हस्, thank you.
अब 8 पनि बज्यो।
नमस्ते।
ल।
अब उसो भए अब हामी बिदा हौँ त, होइन त?
हस् सर, ल, हस् हस् हस्।
ल, एकदम खुसी लाग्यो आज, एकदमै नयाँ समूह अथवा टिमसँग चाहिँ परिचित हुन पाएँ, त्यसैमा एकदम खुसी छु।
लास्टमा हामी
आज हामी आजको यो जुन विशेष छलफल थियो, अत्यन्त समय सान्दर्भिक रह्यो, धेरै साथीहरूको जिज्ञासा पनि रह्यो र नेपालको सन्दर्भमा थोरै जमिनबाट पनि आम्दानी गर्न सकिने र यसलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि निर्यात गर्न सकिने भन्ने कुरा आयो। र त्यो आम्दानीको स्रोत भन्ने कसरी भन्ने, हाम्रो गोजीमा पैसा आयो भने मात्रै, हातमा पैसा पऱ्यो भने मात्रै आम्दानी भन्ने कि स्वास्थ्यको सुरक्षा भयो भने त्यसलाई आम्दानी मान्ने, त्यो दुईवटा कुरा छ। र अहिलेको परिवेशबाट यहाँ यसो हेर्दाखेरि आज दिनभरि यो अहिले यो एक घन्टाको बिचको चाहिँ जुन छलफल हेर्दाखेरि हाम्रो स्वास्थ्यको लागि चाहिँ अत्यन्तै प्रभावकारी भएको र यसले चाहिँ धेरै फाइदा पुर्याउनु भएको कारणले गर्दाखेरि क्यासमा भन्दा पनि हेल्थको हिसाबले चाहिँ यो अत्यन्तै प्रभावकारी रहेको र हामीले अब यो गमलामै उत्पादन गरेर पनि आफ्नो स्वास्थ्यको लागि चाहिँ प्रयोग गर्न सकिने भएको कारणले गर्दाखेरि हामी विशेष गरेर युनिभर्सिटी अफ थर्ड एजबाट जति पनि हामी गएका छौँ, एजमा पुगेका, उनीहरूको कुनै न कुनै शरीरमा चाहिँ एउटा समस्या देखिएको छ। त्यो समस्या देखिएको समस्यालाई यो अहिले जुन हामीले छलफल गऱ्यौँ, यो चियाले चाहिँ अत्यन्तै प्रभावकारी बनाउँछ भन्ने कुरा पनि हामीले जानकारी पायौँ। र यो सँगसँगै कतिपय कुराहरू जति पनि हामीले धीर सरले एउटा पोस्ट गर्नुभएको थियो, खान मिल्ने जति पनि हाम्रा चाहिँ यो के अरे फुलहरू छ, प्राकृतिक वनस्पतिहरू, त्यसबाट चाहिँ चिया खान मिल्छ भन्ने कुरा उहाँले राख्नुभयो। त्यसरी आज दिनभरि जति पनि हामीले छलफल गऱ्यौँ, हिजो अस्तिको हाम्रो प्र्याक्टिकल एक्सपिरियन्स भन्दा पनि थ्योरिटिकल अथवा प्र्याक्टिकल रूपमा हुन्थ्यो भने अहिले चाहिँ त्यो प्र्याक्टिकलमा पनि आफ्नै घरभित्र आफैले गर्न सकिने चाहिँ र आफैले प्रयोग गर्न सकिने जुन प्र्याक्टिकल आयो, यो एकदम समय सान्दर्भिक र आर्थिक हिसाबले पनि प्रभावकारी देखियो। त्यसैले आजको यो विशेष छलफलमा बुद्धिरत्न डङ्गोलजीले जुन समय दिनुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र विभिन्न क्षेत्रबाट साथीहरू जम्मा हुनुभयो, जम्मा भइसकेपछि कुराहरू पनि राख्नुभयो र नयाँ कुराहरू पनि सिक्ने मौका पाए मिल्यो। त्यसको लागि सम्पूर्ण श्रोता लगायत प्रस्तुतकर्ता सबैलाई विशेष धन्यवादसहित आजको हाम्रो छलफल यहीँ अन्त भएको घोषणा गरेको। धन्यवाद, नमस्कार।
हिम्मत।